50,000 भन्दा बढी ग्राहकहरूको भरोसा सिल्भर सिक्सको वार्म थेरापी ओइल।
पर्टिकुलरली म चाहिँ मेरो बारेमा एज इन म चाहिँ एकदम dedicated to business, Dedicated to business.
A okay.
अनि कन्टेन्ट चाहिँ a way of expressing my business हो होइन।
ओके,
अनि त्यो वेमा चाहिँ कन्टेन्ट वाइजमा चाहिँ हामी बिजनेस एक्सप्रेस गर्न खोज्छु। सुरु सुरुमा स्टार्ट गर्दा चाहिँ अलिकति धेरै गाह्रो थियो, मै गएर सबै गर्थेँ, पसल खोल्नेदेखि लिएर तपाईँको हजुरको सबै मै हो, त्यहाँनिर सफा गर्ने मै हो, त्योपछि यो हजुरको बेच्ने मै हो, त्योपछि अकाउन्ट हेर्ने मै हो, त्योपछि त्यो अलराउन्डर दाइ एउटा अब वान म्यान आर्मी प्लस एकजना अभियसली एकजना दाइ पनि हुनुहुन्छ
ए वान म्यान आर्मी। ए
स्टाफ, तर उहाँ चाहिँ दाइ नै भन्छु। Because give away चाहिँ मान्छेलाई चाहिँ पहिला पहिला अब बच्चा बच्चामा खेलिन्छ नि त यो के भन्छ पुसअप गर, यति पुसअप गर भनेर टिचरले पनि कम्पिटिसन गराउँछ कि त केटाहरूले कम्पिटिसन गराउँछ, ल तैँले मभन्दा बेसी पुसअप गर्न सक्छ, तैँले मभन्दा बेसी।
अँ अँ अँ
मैले चाहिँ सिर्फ त्यही हो, हामी पनि पहिला खेल्थ्यौँ त बच्चामा होइन, पुसअप कसले बेसी गर्छ, यस्तो कसले गर्छ, स्क्वाट कसले बेसी गर्छ।
अँ अँ
अब मैले चाहिँ ऱ्यान्डम मान्छेसँग थाहा पाउनु मन लाग्यो, त्यो जिज्ञासा दाइ। मैले सुरुमा रोनाल्डो मेसी सोधेँ, यो पनि मेरो जिज्ञासा हो दाइ, जोसँग नि म सोध्छु रोनाल्डो कि मेसी, अब आउटकम जे भए पनि थाहा चाहिँ पाउनु पऱ्यो होइन।
ओके, अँ हो
अब मैले पनि दाइ आउटकम जे भए पनि प्राइज जित्नेले पाउँछ, अनि त्यो डिजर्भिङ प्राइज हुन्छ, अनि त्यो वेमा चाहिँ गरे हो।
हो हो,
अनि यसमा चाहिँ अलिकति गाह्रो कुरा के छ भन्दा चाहिँ पैसा लाग्छ होइन, आफ्नो अलिकति गाह्रो कुरा चाहिँ त्यो पैसा लाग्छ।
त्यही त मैले त्यही त भने।
अब त्यो म्यानेज गर्न चाहिँ प्रनी स्टोरले नै स्पोन्सर गर्छ सबै होइन, पर्सनल्ली नै स्पोन्सर भइरहेको हुन्छ। त्यो चाहिँ नेपालमै बसेर गर्दा चाहिँ नेपालमै बसेर गर्ने भनेको चाहिँ युवाले नै हुँदै, किनकि इनकेस युवाले गरेन भने अर्को नेक्स्ट युवा नै हुँदैन कि गर्नको लागि होइन।
ट्रु, हो नि,
करेन्ट युवाले गरेन भने सबै बाहिर गयो भने बाहिरै सेटल्ड हुन्छ, त्योपछि नेक्स्ट जेनेरेसन फेरि यो पछिको जेनेरेसन हुँदैन नि त होइन।
हो हो हो,
सो युवाले नै गर्ने हो, झ्याप्पै गयो त्यो, अनि जो मान्छे हुनुहुन्छ उहाँलाई सोधिहाल्यो, सोध्ने बित्तिकै गरायो, केही के भन्छ सोच्ने टाइम पनि हुँदैन धेरै।
स्क्रिप्ट पनि केही छैन त्यसमा।
स्क्रिप्ट छैन, स्क्रिप्ट मेरो चाहिँ हुन्छ होइन।
अँ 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 ओके,
मैले चाहिँ हाम्रो च्यालेन्ज के हो, कस्तो हो र अगाडि कसरी बढ्ने भन्ने चाहिँ एउटा कन्सेप्ट हुन्छ।
अँ हो
तर उहाँ झ्याप्पै सोध्यो, झ्याप्पै गऱ्यो, त्योपछि उहाँले चाहिँ अनस्पट गर्नु पऱ्यो। सो त्यो बेला चाहिँ अब अनि च्यालेन्ज पनि हामीले भनेको हुँदैनौँ, सो जे पनि पाउन सक्छ कि उहाँलाई चाहिँ गर्नु अगाडि मात्र भन्छौँ कि। अब सपोज कोही अब सपोज मैले ऱ्यान्डम मान्छेलाई सोधेँ, अब त्यो मान्छेले 1000 पुसअप गर्न सक्छ भने मलाई पनि थाहा हुन्न फेरि होइन, त्यो त्यहाँनिर चाहिँ अलिकति टेन्सन छ।
हो, अँ
अब मलाई पनि थाहा हुँदैन उहाँले 1000 पुसअप गर्न सक्छ। अब मैले
ल प्रणेश यार, धेरै धेरै स्वागत छ।
धन्यवाद दाइ, thank you so much.
निकै लामो समय भयो प्रणेशलाई मैले कन्ट्याक्ट गरेको, यस्तो व्यस्त भयो कि प्रणेश यो बिचमा।
हजुर दाइ, अलिअलि अलि व्यस्त भयो, हामी एउटा प्रोजेक्टमा काम गर्दै थियौँ। त दाइ पडकास्ट सुरु हुनुभन्दा अगाडि म एउटा क्वेसन सोध्छु है, हजुर रोनाल्डो हो कि मेसी?
स्योर स्योर स्योर। म त
मेसी, मेसी, ल अफकोर्स म नि मेसी नै हो।
मेसी अफकोर्स यार, भाइ पनि मेसी हो नि होइन? मैले धेरै भिडियोमा रोनाल्डो कि मेसी भन्दाखेरि मान्छेले मेसी भन्दाखेरि खुसी भएको जस्तो त्यो देखिरहेको थिएँ।
मेसीमा जस दाइ म 51-49 हो, मेसी चाहिँ 51%, 49% Ronaldo.
हो हो, सेकेन्ड त रोनाल्डो हो मेसी पछि त होइन?
Yes of course, प्ले स्टाइल वाइज चाहिँ दाइ मेसी नै भइहाल्यो होइन, football wise god gifted football wise अब, तर स्टाइल वाइज तपाईँको के भन्छ लुक्स वाइज त्यो सबै रोनाल्डोको चाहिँ टु गुड छ होइन।
मेसी नै हो, गड gifted. हो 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 हो, स्वाग एटिट्युड होइन?
सबै कुरा सबै अलराउन्डर जस्तो छ, त्यो उसलाई सब दिएको छ भगवान्ले।
हो हो हो। अब यसो भनौँ न, प्रपर फुटबलर चाहिँ लियोनल मेसी नै हो होइन?
हजुर
तर एउटा स्पोर्ट्स पर्सनालिटीको हिसाबमा कुरा गर्दाखेरि चाहिँ रोनाल्डो एज अ होल यसो हेर्दा प्याकेजमा हेर्दाखेरि क्या होइन?
यस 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 यस, स्पोर्ट्सम्यानसिप चाहिँ रोनाल्डोको प्लस दाइ डिसिप्लिन वाइज चाहिँ रोनाल्डो चाहिँ एकदमै एकदमै मोटिभेटिङ छ भनौँ न।
हो हो,
डिसिप्लिन वाइज चाहिँ रोनाल्डो एकदम मोटिभेटिङ।
त्यो स्पोर्ट्सलाई हेर्ने हो भने होइन, स्पोर्ट्सप्रतिको उसको लगाव, फुटबललाई गर्ने उसले माया होइन यो एजमा।
लगाव, डेडिकेसन त टु गुड, टु गुड। यस हजुर अहिलेसम्म
तर फेरि के भन्छ एकदम हम्बल त्यो चाहिँ फेरि मेसी हो नि, फेरि डिसेन्ट क्या होइन?
मेसी हो। एकदम मेसी अब त्यही त, अब पिचमा देखाउने भनेर जाने टाइपको कि होइन, फुटबल फिल्डमा चाहिँ उसले बोलेर त्यहाँ देखाउँछ, खासै बोल्दैन नि त इन्टरभ्यूहरूमा पनि।
ओके, प्रणिशले आफ्नो बारेमा भन्नु पऱ्यो भने जस्तो मैले चाहिँ प्रणिशलाई टिकटकबाट नै चिनेको होइन, इन पर्सन चिने त अब अस्ति हामी भर्खरै फुटसल खेल्दाखेरि हाम्रो साथीहरूले गर्नुभएको सेलेब कप भन्नुभएको थियो होइन, त्यसमा हामी भेट भएको हो, हामीले जित्यौँ पनि खत्रै तरिकाले होइन।
हजुर हजुर हो, हजुर हो, हो,
तर त्योभन्दा अगाडि चाहिँ मैले प्रणिशको टिकटकमा मैले एकदमै हेरेको रहेछु धेरै भिडियोहरू। मलाई एकदम नोटिसेबल लागेको चाहिँ एकजना वृद्ध बाबा जुन त्यो वेइङ मसिन राखेर बस्नु भएको थियो, अनि मेरो वेट कति छ त्यो अनुसारको भनेर भन्दाखेरि चाहिँ 72 थियो, 722 के भन्छ वेट प्रणिशको, अनि 7200 दिएको होला, 7200।
हजुर, यस, त्यो यस यस 2 into 100, yes yes
अनि त्यसपछि उहाँलाई फेरि सपिङ पनि मोबाइल पनि गिफ्ट गरे, कस्तो मन छुने क्या त्यो।
yes yes
अनि यो चाहिँ मेरो विचारमा one of the record breaking यस्तो खालको नेपाली कन्टेन्टमा चाहिँ, जस्तो गिभ अवे या यो वाला कन्टेन्टमा चाहिँ रेकर्ड ब्रेकिङ नै होला जस्तो लाग्छ। 14 मिलियन प्लस भ्युज रहेछ यार,
yes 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 14 million plus views छ अनि भर्खरै 1 मिलियन लाइक्स पनि पुगेको छ त्यो भिडियोमा।
1.1 मिलियन रहेछ आज बिहान हेरेको मैले।
ए 1.1 हो, ओके। सो म हल्का आउटडेटेड रहेछु, तर अलिकति फनी स्टोरी के छ भन्दा त्यो बिहाइन्डको चाहिँ त्यो भिडियो हामीले एक दिन खिच्यौँ होइन, तर त्योभन्दा हामीले अगाडि चाहिँ दाइसँग चाहिँ म नर्मली जहिले पनि देखिरहेको हो कि दाइलाई पहिलेदेखि नै।
ओके ओके
अनि फर सर्टेन टाइम 1 मन्थ जस्तो चाहिँ दाइ गायब हुनुभएको थियो कि त्यो ठाउँबाट, एक्ज्याक्ट जुन स्पटमा म जहिले भेटिरहेको हुन्छु नि, म जौलाखेलमै हो, मेरो पसल पनि एउटा प्रनिस्टो जौलाखेलमा छ होइन।
ओके हो हो
अनि त्यहाँदेखि चाहिँ 1 मन्थ चाहिँ दाइ आउनु भएन कि, नर्मली त्यहीँ वेइङ मसिनमा चाहिँ दाइ बसेर अनि त्यसपछि उहाँले चाहिँ वेट गरिसकेपछि मान्छेले चाहिँ सर्टेन अमाउन्ट दिनुहुन्छ होइन।
हो
अनि उहाँ बसिरहनुहुन्थ्यो एभ्री टाइम, म चाहिँ जहिले वेट नाप्न त्यहीँ जान्थेँ, वेट नाप्ने अनि दाइसँग बोल्ने, एकछिन गफ गर्ने होइन। अनि म कहिले मेरो नाम भन्दैन थिएँ कि दाइ मलाई चिन्नु, अर्को पालि आउँदा चिन्नु भनेर मात्र जान्थेँ होइन।
ओके
अनि त्यसपछि दाइले मेरो बोलीबाटै चिन्नुहुन्थ्यो। अनि एक महिना जस्तो आउनु भएन। अनि त्यहाँको मान्छेहरूलाई पनि धेरै सोधेँ कि कहाँ जानुभयो के हो भनेर होइन। अनि त्यसपछि नम्बर नि कोहीसँग थिएन। अनि पछि दाइ अचानक फेरि एक दिन आउनुभयो कि मैले मेरो त्यहाँनिर प्रनिश स्टोरको स्टाफहरूलाई चाहिँ उहाँ आउनुभयो भने चाहिँ मलाई कन्ट्याक्ट गरिहाल भनेर चाहिँ राखेको थिएँ कि, because एक्कासी गायब भएपछि मान्छे त अलिकति कन्सर्निङ हुन्छ नि त, बिरामी छु नि भन्दै हुनुहुन्थ्यो दाइले गायब हुनुभन्दा अगाडि चाहिँ होइन।
ओके
अनि त्यो पछि हामीले त्यहाँ एक महिनापछि दाइ फेरि आउनुभयो त्यो स्पटमा। अनि त्यो पछि कन्ट्याक्ट गरेर म फेरि सिटी सेन्टरदेखि त्यहाँ आएर अनि दाइसँग भेटेँ, उ गरेँ होइन। अनि मलाई त्यही बेलै अब होइन ल म दाइसँग नि भिडियो बनाउँछु होइन, एटलिस्ट दाइसँग भिडियो उ गरेपछि मेबी अरू मान्छेहरू पनि आएर अझ वेट नाप्छ होइन, त्यो कन्सेप्टमा चाहिँ हामीले ल भिडियो बनाउँछु भनेर भने।
हो हो
अनि दाइले फेरि धुपको बिजनेस नि उहाँलाई गर्नु मन छ भन्नुभयो। अनि त्यो बेला चाहिँ हामीले सर्टेन जहिले नि भिडियो बनाउँदा चाहिँ एउटा सर्टेन बजेट अलोकेट गरेको हुन्छ कि यति बजेटमा चाहिँ अब भिडियो बन्नु पऱ्यो, त्योभन्दा बेसी अब अभियसली बेसीमा हामी उ गर्नु भएन।
ओके ओके हो हो
तर फेरि त्यहाँनिर चाहिँ हाम्रो 7200को थियो, तर फेरि हामीले उ गर्दाखेरि चाहिँ दाइलाई धुपवाला नि बिजनेस गर्नु मन थियो होइन। अनि त्यो पछि आफै त्यो मनबाट त्यो ऊ भइहाल्यो कि के भन्छ अब त्यो बोलीले नै नाइ नै भन्न सकेन क्या दाइ, त्यही हो कि अलिकति नराम्रो पार्ट मेरो चाहिँ नाइ नै भन्न सकेन।
10,000।
अब त्यो चाहिँ यस हुन्छ दाइ भनेर हामीले अनि धुपको बिजनेस नि गऱ्यौँ। अहिले दाइले हामी प्रनिश स्टोरले लिइरहेछौँ उहाँको धुप पनि, सो हामी किन्छौँ पनि उहाँबाटै धुप एभ्री टाइम होइन।
ए ओके ओके
अस्ति यति लिएको थियौँ, सकेकै छैन अहिलेसम्म, फेरि अहिले लिनु परेको चाहिँ छैन, जे होस् फेरि आयो भने चाहिँ दाइबाटै लिन्छौँ धुप। अहिले गरिरहनु भएको छ, कल गरिरहनुहुन्छ टाइम टाइममा, कुरा भइरहेको हुन्छ।
हो
अनि अस्ति के को लागि कुरा गर्नुभएको थियो भन्दाखेरि कहाँ छौ के छौ भेटौँ भाइ भन्दै हुनुहुन्थ्यो। म यो 100वाला उसमा अलिकति बिजी भयो, अब एक दुई दिनमा भेटिन्छ होला फेरि चाहिँ।
भन्नाले त्यो एउटा कन्टेन्टमा मात्रै सर्टन टाइमको लागि सीमित छैन सम्बन्ध, त्यसपछि पनि होइन निरन्तर सम्पर्क सम्बन्ध भइरहेको छ है।
अँ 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 त्यो त त्यो हुनै पऱ्यो कन्टेन्टको लागि मात्र त त्यो कन्टेन्ट बनाउने एउटा पार्ट थियो, let's बनाऊँ भनेर चाहिँ सोचेको थियौँ हामीले त्यो भिडियोमा चाहिँ।
ओके
तर त्यो बाहेकको अरू सम्बन्ध अब उहाँलाई इनकेस केही पऱ्यो फेरि उहाँ गायब हुनुभयो भने त अलिक कन्सर्निङ हो नि त त्यो कुराहरू त।
हो हो
उहाँलाई फेरि उहाँले अब उहाँको पर्सनल कुरा हो, जे होस् हाम्रो कुराहरू भएको थियो, पर्सनल कुराहरू पनि भन्नुभएको थियो उहाँले। अब फ्यामिली साइडबाट पनि खासै त्यो ऊ थिएन सपोर्ट, सो गायब हुनुभयो भने हेरिदिने त अब कोही पनि छैन नि त।
ओके ओके।
सो त्यो वेमा चाहिँ अलिकति अलिकति नराम्रो लाग्छ। अनि त्यही भएर हामी टाइम टु टाइम रिच गर्न खोजिरहेको हुन्छौँ।
सो त्यो कन्टेन्ट ले चाहिँ प्रणिशको त्यो रिच एकदमै धेरै पनि भयो होइन, अनि धेरै मान्छेहरूमा पुग्यो नि त।
हजुर
सो त्यसले चाहिँ प्रणिशको पर्सनल के भन्छ, एउटा करियर ग्रोथमा भनौँ या पर्सनल लाइफमा कस्तो किसिमको चेन्जेस ल्याएर आयो यो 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 भिडियोले?
यो भिडियोले? ए, सो हाम्रो यो भिडियो चाहिँ अहिलेसम्मको हाइएस्ट रिच नै हो, 14 point something million views छ होइन।
हो हो हो
त्यो वेमा चाहिँ जतिजनाले नि मलाई भेट्नुहुन्छ आजकल, साथीहरू पनि भेट्दाखेरि पनि ओ तेरो त्यो के भन्छ दाइलाई दिएको भिडियो चाहिँ एकदम दामी छ है, एकदम दामी छ। जस लगभग दाइ रेकग्निसन चाहिँ अब के भन्छ उहाँहरूले चाहिँ त्यही भिडियोबाटै जस भनिरहनुहुन्छ राम्रो छ भिडियो, राम्रो छ भनेर।
हो हो
अब यस I think राम्रो छ, मैले त खिच्या हो, सो मलाई त राम्रो लाग्छ आफ्नो भिडियो होइन, तर अरूले भनिदिनु चाहिँ त्यो चाहिँ अझ राम्रो लाग्छ।
हो। ओके, सो प्रणिशको बारेमा अलिकति बिसाइड्स this content creation के हो त प्रणिश?
पर्टिकुलरली म चाहिँ मेरो बारेमा एज इन म चाहिँ एकदम dedicated to business, dedicated to business.
A okay
अनि कन्टेन्ट चाहिँ a way of expressing my business हो होइन।
ओके
अनि त्यो वेमा चाहिँ कन्टेन्ट वाइजमा चाहिँ हामी बिजनेस एक्सप्रेस गर्न खोज्छु। अनि पर्टिकुलरली अब स्पोर्ट्समा नि एकदम इन्गेज छु म होइन, अनि जिममा नि एकदम इन्गेज छु।
ओके
अनि यसै त्यही हो।
ओके। अनि पढाइ, जन्म, हुर्काइ काठमाडौँमै भयो, कुन ठाउँमा भयो?
काठमाडौँमा भए म पढाइ चाहिँ पढाइ मल्पी इन्टरनेसनल स्कुल बच्चादेखि नै।
ए ओके, राम्रो स्कुल हो नि है त्यो, सुनिरह एकदमै।
हजुर एकदमै लाइफ चेन्जिङ स्कुल हो, के भन्छ one of the best school. र हाम्रो प्रिन्सिपल नै एकदम राम्रो हुनुहुन्थ्यो। Shout out to Jyotiman sir. Jyotiman sir उहाँले नै अब पेरेन्ट्स फिगर भनौँ न, त्यो चाहिँ रेसिडेन्सियल स्कुल हो, सो सबैजना होस्टेल बस्नै पर्छ।
ओके
सो एउटा पेरेन्टल फिगर चाहिँ हाम्रो प्रिन्सिपल सर हुनुहुन्थ्यो।
ए
अनि उहाँले चाहिँ एकदम राम्रो काम गरिदिनु भयो म मेरो साथीहरू सबैजना ग्रो अप हुनलाई। अनि सबैजना आफ्नो ठाउँमा छ अहिले, तर त्यो पढाइ चाहिँ हामीले मल्पी इन्टरनेसनल स्कुलमा गऱ्यौँ। अनि thank you parents, त्यो चुज गरिदिएकोमा एकदम राइट डिसिसन भयो जस्तो लाग्यो मलाई चाहिँ, मेरो लागि चाहिँ पर्सनली। अनि यसै मल्पी, त्यो पछि यता ब्याचलर्स, अनि त्यो।
ओके, सो यो जर्नी चाहिँ कतिको हामीले देख्दाखेरि अब 1 मिलियन प्लस फलोवर्स छ टिकटकमा, युट्युबमा त्यस्तै धेरै छ होइन, करिब 5 लाख प्लस चाहिँ सब्सक्राइबर्स हुनुहुन्छ, 4 लाख
हजुर कता युट्युबमा?
युट्युबमा,
युट्युबमा 5,05,000 आजको।
त्यही त युट्युबमा पनि त्यत्रो धेरै हुनुहुन्छ नि त होइन। सो जर्नी त त्यति सजिलो त सुरुवातमा त हुँदैन होइन, कहाँबाट त्यो एउटा त्यो टर्निङ पोइन्ट के थियो प्रणिशको?
ए दाइ यस्तो, म चाहिँ जहिले पनि बिजनेस एकदम डेडिकेटेड हो। मेरो ड्याड पनि बिजनेसम्यान नै हो।
ओके
सो यस्तो भन्छ नि दाइ, if you hang around a barber shop long enough, eventually you're gonna get a hair cut.
Okay
So त्यो भयो कि मलाई चाहिँ धेरै बिजनेस देखिसकेपछि आफूलाई पनि इन्भल्भ हुन मन लाग्छ।
हो हो
अनि मलाई चाहिँ आफ्नै केही गर्नु थियो, अनि केही गर्नु थियो तर नेपालमै गर्नु थियो होइन।
ट्रु
अनि त्यो एउटा उसमा चाहिँ म बिजनेस गर्छु भनेरै गरेँ हो। अनि यस्तै जर्नी त अब अभियसली सबैको के भन्छ अप्स एन्ड डाउन्स, अनि त्यसपछि त्यो भइहाल्छ होइन।
हो
सुरुमा त हुँदैन हेर्नुहोस्, बिजनेस सुरु गर्ने बित्तिकै धेरै पैसा भनेर सोध्छन्, तर त्यो हुँदैन, अलिक गाह्रै हुन्छ बिजनेस सुरु गर्दाखेरि। र एउटा डेडिकेसन, टाइम र आफ्नो एफर्ट लाएर त्यो गरिसकेपछि चाहिँ त्यो बिजनेस अलिकति ग्रो हुँदो रहेछ भन्ने अझ हामी पनि सिक्दैछौँ होइन।
हो हो हो
अनि यो वेमा चाहिँ जर्नीमा चाहिँ मोटिभेसन फ्याक्टर भनेको चाहिँ मेरो पेरेन्ट्स नै हो, ड्याड स्पेसल्ली ड्याड मम होइन।
ओके
उहाँहरूले सपोर्ट गरेरै अझै yes I can do this भनेर चाहिँ रिलेन्टलेसली एकदमै काम गरेँ, गरी पनि रहेको छु। हामीले के भन्छ एकदमै मलाई चाहिँ कस्तो ठिक लाग्छ भन्दा चाहिँ एकदम कामै होस् भनेर, जिन्दगीमा कामै होस् धेरै, र काम, जिम र फुटबल त्यो तिनवटा भइसकेपछि चाहिँ पुग्छ।
अरू बारेमा धेरै चिन्ता गर्नु सोच्नु पर्दैन।
अरू बारेमा खासै सोच्दिनँ दाइ म, त्यही काम फुटबल र त्यो भएपछि अनि मजै आउँछ त्यो पछि जिन्दगी।
प्रेम श्रेमको चिन्ता छैन?
अहिले खासै छैन दाइ, जे होस् खै अहिले चाहिँ खासै छैन।
ओके, ठिक छ। फेलियर केही भयो जस्तो प्रणिश सुरुमा एकैचोटि काम गर्दाखेरि कहिलेकाहीँ कसैको हुन पनि सक्छ, यदि भएन भने त्यो गजब भयो, तर कहिलेकाहीँ लाइफमा फेलियरले पनि केही कुराहरू सिकाउँछ नि,
यस चाहिँ
त्यस्तो केही नै छैन जस्तो छ यसो सोच्दाखेरि।
होइन सधैँ होइन, फेलियर अभियसली रहेछ।
ए
सानो सानो कुरामा बिजनेस सुरु गर्दाखेरि जहिले पनि सानो कुरामा फेल हुँदै जान्छ, अनि त्यसमै डिमोटिभेसन हुने हो एक्चुली होइन।
हो
अब पसल खोल्दा पनि सुरुमा मान्छे आउनु भएन भने त्यो एकदम डिमोटिभेटिङ फ्याक्टर हो है।
ओके ओके हो हो।
अनि त्यो डिमोटिभेटिङ फ्याक्टर एकदम धेरै नै हुन्छ सुरुमा, अनि धेरै भइरहेको हुन्थ्यो। अब त्यो वेमा फेलियर भनेर चाहिँ मैले खासै के भन्छ टोटली डिस्ट्रोइड भनेर चाहिँ त्यो वेमा चाहिँ कन्सेप्ट भएन। तर मेरो कन्सेप्टमा चाहिँ सुरु सुरुमा स्टार्ट गर्दा चाहिँ अलिकति धेरै गाह्रो थियो। मै गएर सबै गर्थेँ, पसल खोल्नेदेखि लिएर तपाईँको हजुरको सबै मै हो, त्यहाँनिर सफा गर्ने मै हो, त्योपछि यो हजुरको बेच्ने मै हो, त्योपछि अकाउन्ट हेर्ने मै हो, त्योपछि त्यो अलराउन्डर दाइ एउटा One man army plus एकजना अभियसली एकजना दाइ पनि हुनुहुन्छ
One man army. ए
स्टाफ, तर उहाँ चाहिँ दाइ नै भन्छु because धेरै पहिलेदेखिकै रिलेसन छ हाम्रो। अनि त्यो वेमा चाहिँ के भन्छ उहाँ पनि हुनुहुन्थ्यो, अनि भेरी गुड सेल्सम्यान एक्चुली।
ए ए
अनि लाइफमा चाहिँ दाइ मलाई चाहिँ त्यही हो दाइ, काम फुटबल र त्यो भने, तर त्यसमा कामको अझ स्पेसिफिक जाँदा चाहिँ सेल्सम्यानसिप हो मलाई मनपर्ने चाहिँ एकदमै होइन, बेच्न सक्ने क्षमता भन्छ नि, यो त्यो बेच्न सक्ने क्षमता चाहिँ त्यसले त्यो चाहिँ दाइ मलाई अझै धेरै सिक्न मन लागिरहन्छ कि त्यो एउटा चाहिँ त्यो एउटा कुरामा चाहिँ त्यो चाहिँ एकदम डोपमिन रिलिज हुन्छ भनौँ न।
ओके।
त्यो बेच्न सकिसकेपछि एउटा सक्सेसफुल सेल्स भइसकेपछि चाहिँ आफूले गऱ्यो भने, आफूले गऱ्यो भने चाहिँ, आफूले सेल्स गऱ्यो भने चाहिँ एकदम मजा आउँछ दाइ।
ओके। मजा आउँछ। ओके। इन्ट्रेस्टिङ। त्यो त एउटा बिजनेसम्यानको त्यो एउटा नेचरभित्र पर्ने कुरा पनि होला होइन सायद, होइन?
अँ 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 अँ
डेफिनेटली, डेफिनेटली. ओके, सो यसो भनौँ कि नेपालमै बसेर पनि एउटा युवाले धेरै कुराहरू गर्न सक्छ, किनभने अहिले त यस्तो न्यारेटिभ्स छ कि नेपालमा त केही पनि सम्भवै छैन होइन, हामी यहाँ बसेर केही पनि गर्न सक्दैनौँ भन्ने जुन खालको न्यारेटिभ्स छ, त्यसलाई ब्रेक गर्ने धेरै युवाहरूमध्ये प्रणीश पनि एउटा युवा हो नि त होइन, जसले चाहिँ नेपालमै केही गरिरहेको छ होइन।
हजुर, thank you दाइ।
अब पछिल्लो समय त एउटा नाम पनि भयो होइन, पैसा बिजनेस आफ्नो ठाउँमा छ, त्यो एउटा लगानी छ, त्यो लगानीमा एउटा एक हिसाबले प्रतिफल बिस्तारै आउँदै जान्छ, आइ पनि रहेछ डेफिनेटली, तर नाम पनि आयो क्या, गजबको कुरा हुँदो रहेछ होइन त, सम्भव रहेछ नि त।
हजुर हजुर। Thank you दाइ। हजुर नेपालमै बसेर गर्दा चाहिँ नेपालमै बसेर गर्ने भनेको चाहिँ युवाले नै हो दाइ, किनकि इनकेस युवाले गरेन भने अर्को नेक्स्ट युवा नै हुँदैन कि गर्नको लागि होइन।
ट्रु हो नि,
करेन्ट युवाले गरेन भने सबै बाहिर गयो भने बाहिरै सेटल्ड हुन्छ, त्योपछि नेक्स्ट जेनेरेसन फेरि यो पछिको जेनेरेसन हुँदैन नि त होइन।
हो हो हो,
सो युवाले नै गर्ने हो। अनि सबै हामीले हरेक कन्ट्रीको स्केल हेऱ्यौँ भने होइन, सिङ्गापुर हेरौँ फर इक्जाम्पल, दुबई हेरौँ होइन, त्यो केही पनि होइन नि त। 50 वर्ष अगाडि नेपाल फार डेभलप कन्ट्री हो तिनीहरू कन्ट्रीहरूभन्दा होइन, 50-60 इयर्स अगोमा केही पनि होइन।
ट्रु ट्रु हो,
तर अ भेरी गुड लिडर आइसकेपछि चाहिँ अ भेरी गुड कन्ट्री हुन्छ त्यो अभियसली होइन।
हो
मेबी उनीहरूको अलिकति एडभान्टेज भनेको चाहिँ सीपोर्ट कनेक्टेड छ, हामी ल्यान्डलक छौँ, तर त्यो भन्दैमा हाम्रो डेभलपमेन्ट नहुने होइन।
हो
हाम्रो डेभलपमेन्ट हेऱ्यो भने गर्न सकिन्छ, किनकि यो जुन मन्दिरहरू बनेको छ यो अहिले बनेको होइन, धेरै पहिलादेखि बनेको नि। त्यतिखेर वर्ल्डमा कहीँ पनि त्यस्तो मन्दिर बनेकै थिएन होइन।
हो, ट्रु हो
यो त चाइनाको आर्किटेक्टहरू आएर बनाएर होइन, नेपालकै ट्यालेन्टेड आर्किटेक्टहरूले बनाएको मन्दिरहरू हो।
हो हो,
अनि यो यस्तो राम्रो मन्दिर, यस्तो राम्रो कुरा यति पहिला गर्न सक्छ भने अब फेरि एउटा राम्रो लिडरसँग I think दाइ नेपालमा युवाले गर्यो भने यो डेभलपमेन्ट चाहिँ स्योर हुन्छ। अब भेरी गुड लिडर चाहिन्छ त्यसको लागि चाहिँ कन्ट्रीको लागि। अनि I think हामी अहिले त्यो पाथमा पनि छौँ भेरी गुड लिडरको लागि। I think we are in the very right path नेपालको लागि। अनि त्यो कन्टेक्स्टमा युवाले अझ केही गर्यो भने I think more अरू युवाहरू चाहिँ अझ डेडिकेटेड अर मोटिभेटेड भएर अझ अरू कुरा नि स्टार्ट गर्न थाल्छ। अनि अभियसली इकोनोमिक ग्रो भइसकेपछि त कन्ट्री त अभियसली भेरी नाइस हुन्छ। त्यो पछि युवाहरूले यहाँ बाहिर गएको मान्छेहरू पनि यहीँ फर्केर आएर गर्न थाल्छन् कि अनि होइन त्यो।
True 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 true. प्रणीशले जस्तो जुन कुरा गरे नेपालमा सम्भव छ, गर्न सकिन्छ भन्ने कुरो होइन। अब कतिपय युवा जसको चाहिँ आम्दानीको केही स्रोत छैन अथवा व्यापारिक पृष्ठभूमि छैन होइन, उनीहरूको लागि चाहिँ के चान्सेस छ त? इन्भेस्टमेन्ट त चाहियो सुरुमा होइन, के हुन सक्ला उनीहरूको लागि चाहिँ?
यस, I think गभर्मेन्टले एउटा राम्रो प्लान निकाल्नु पऱ्यो।
ट्रु,
गभर्मेन्टले एउटा राम्रो प्लान निकाल्नु पऱ्यो।
मेबी युवाहरूलाई अझ मोटिभेट गर्नको लागि अहिले पनि म यो फ्याक्टमा चाहिँ अझ करेक्ट छुइनँ, तर अहिले पनि ब्याचलर सकिसकेपछि सर्टेन अमाउन्ट अफ लोन चाहिँ पाइन्छ भन्ने चाहिँ सुनेको हो है।
25 lakhs के एउटा छ छन चाहिँ
25 ल्याक्सको लोन छ। मेबी गभर्मेन्टले अझ कम इन्ट्रेस्टमा युवाहरूलाई स्पेसिफिकली एउटा सर्टेन एजलाई र केही काम गर्छु भन्ने मान्छेलाई जोसँग आफूसँग क्यापिटल छैन भने गभर्मेन्टले इनकेस प्रोभाइड गरिदियो, ल नेपालमै गर भनेर केही प्रोभाइड गरिदियो भने चाहिँ I think the very high chance छ। यो हजुरले भन्नुभएको डिफ्रेन्ट युवा र डिफ्रेन्ट मान्छेहरूलाई चाहिँ उनीहरूले अझ कन्ट्रीमा केही गर्नको लागि चाहिँ I think अझै हाई चान्स हुन्छ with a very good plan government र ब्याङ्कबाट चाहिँ।
त्यो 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 चाहिँ हुनु पऱ्यो होइन।
हजुर,
त्यो युवाहरूको लागि त्यो सोच चाहिँ सरकारले पनि लिनु पऱ्यो।
यस यस
अहिले 25 लाखको के एउटा गरिरहेछ, तर त्यसमा कस्तो भइरहेछ भने अब त्यो एकदम त्यो जो मान्छेले पाउनु पर्ने हो त्यो मान्छेले पाइरहेको अवस्था छैन क्या।
हजुर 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 हजुर
पार्टीको कार्यकर्ता अथवा कोही नजिकको त्यस्तो मान्छेहरूले पाइरहेको भन्ने चाहिँ छ, र त्यो पनि अलिकति लिमिटेड स्केलमा मात्रै छ।
हजुर हजुर
अलिकति त्यसलाई बढाउनु पर्यो, आम युवाहरूमा पुर्याउनु पर्यो होइन।
यस
त्यो भयो भने चाहिँ सम्भव छ। र अब जस्तो यो जर्नीमा गिभ अवे सुरु गरौँ भन्ने खालको कन्सेप्ट कसरी आयो यो आफैमा?
यस छ,
किनभने दिनेको हात त जहिले पनि माथि हुन्छ भनेर भनिन्छ, तर पनि फेरि दिनु त्यति सजिलो कुरा होइन होइन।
छैन पैसा।
पैसा दिनु, कुनै सामान दिनु होइन, त्यसले इन अ वे एउटा प्रनिस स्टोरलाई एउटा मार्केटिङ त डेफिनेटली भइराखेकै होला, त्यही पनि त्यो सुरुवाती चरणमा त्यति सजिलो हुँदैन नि।
हजुर
त्यो त्यो एउटा च्यालेन्ज नै मान्छु म चाहिँ मेरो साइडबाट।
हजुर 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 हो। यो कन्सेप्ट चाहिँ कस्तो हो भन्दाखेरि यो चाहिँ धेरै पुरानो, हजुरको 100 वर्ष अगाडिदेखिकै कन्सेप्ट हो होइन। म बुझाउँछु कसरी।
ए ओके ओके
यो पहिला पहिला अब केही विनिङ प्राइज भनेर दिइन्थ्यो। सपोज मेडल जित्यो भने तिमीले सर्टेन कि त मेडल पायो कि त सर्टेन मेडलको तर्फबाट पैसा नि पाउन सक्छ। ओलम्पिक्समा जित्यो अरे होइन, 100 वर्ष अगाडि केही कम्पिटिसनमा जित्यो अरे, केही प्राइज पाइन्छ। त्यो भनेको नि एज अ प्राइज भनेर चाहिँ त्यो जितिसकेपछि पाइने भन्ने हो। मेरो नि कन्सेप्ट एकदम सेम हो। मेरो पनि कन्सेप्टमा चाहिँ एक्सट्रिम कुराहरू, एक्सट्रिम च्यालेन्जेसहरू जितिसकेपछि चाहिँ प्राइज पाउने भनेर चाहिँ त्यो कन्सेप्टमा गएको। अनि यो एउटा चाहिँ के हो भन्दा स्टार्ट गर्नुको चाहिँ यस्तो छ, मेरो अलरेडी पसल पहिला जौलाखेलमा छ, हाम्रो पसल छ। अनि त्यो हामीले चलाइरहेको, राम्रै चल्छ होइन, राम्रै चल्थ्यो। यो गिभ अवे अगाडि पनि गुड, हामीले एकदम राम्रो कस्टमर सर्भिस र उ गरेदेखि चाहिँ हामीले भइरहेको थियो।
ओके
सो त्यो पसलबाट चाहिँ हामीले चाहिँ के गर्यौँ भन्दाखेरि अब मेरो कन्सेप्ट चाहिँ के हो, गिभ अवे चाहिँ मान्छेलाई चाहिँ पहिला पहिला अब बच्चा बच्चामा खेलिन्छ नि त यो के भन्छ पुसअप गर, यति पुसअप गर भनेर टिचरले पनि कम्पिटिसन गराउँछ कि त केटाहरूले कम्पिटिसन गराउँछ, ल तैँले मभन्दा बेसी पुसअप गर्न सक्छ, तैँले मभन्दा बेसी। मैले चाहिँ सिर्फ त्यही हो, हामी पनि पहिला खेल्थ्यौँ त बच्चामा होइन, पुसअप कसले बेसी गर्छ, यस्तो कसले गर्छ, स्क्वाट कसले बेसी गर्छ। अब मैले चाहिँ ऱ्यान्डम मान्छेसँग थाहा पाउनु मन लाग्यो, त्यो जिज्ञासा दाइ। मैले सुरुमा रोनाल्डो मेसी सोधेँ, यो पनि मेरो जिज्ञासा हो दाइ, जो पनि जोसँग नि म सोध्छु रोनाल्डो कि मेसी।
ओके
अब आउटकम जे भए पनि थाहा चाहिँ पाउनु पऱ्यो होइन।
हो
अब मैले पनि दाइ आउटकम जे भए पनि प्राइज जित्नेले पाउँछ अनि त्यो डिजर्भिङ प्राइज हुन्छ, अनि त्यो वेमा चाहिँ गरे हो।
हो
अनि यसमा चाहिँ अलिकति गाह्रो कुरा के छ भन्दा चाहिँ पैसा लाग्छ होइन, आफ्नो अलिकति गाह्रो कुरा चाहिँ त्यो पैसा लाग्छ।
त्यही त मैले त्यही त भने।
अब त्यो म्यानेज गर्न चाहिँ प्रनि स्टोरले नै स्पोन्सर गर्छ सबै होइन, पर्सनल्ली नै स्पोन्सर भइरहेको हुन्छ त्यो चाहिँ। अनि त्यसमा चाहिँ अहिलेसम्म चाहिँ भइरहेछ प्रनि स्टोरबाटै स्पोन्सर भनौँ, अरूबाट चाहिँ स्पोन्सर लिँदिनँ म धेरै, अथेन्टिक नभएसम्म, नत्र चाहिँ प्रनि स्टोरले नै स्पोन्सर गर्छ।
ओके
अनि हामीले इनकेस जति रेभेन्यू जेनेरेट गर्छौँ त्यसको सर्टेन अमाउन्ट अफ प्रफिट चाहिँ गिभ अवेको लागि नै मैले पर्सनली छुट्टाएको हुन्छु। त्योभन्दा एक्सिड हुन्छ दाइ हरेक महिना, म भनिदिन्छु होइन, त्यो छुट्टाएको भन्दा धेरै जान्छ मैले गर्दा गर्दा। तर म त्यो चाहिँ फेरि कन्फर्म गर्न चाहिँ जाँदिनँ अकाउन्टेन्टलाई, किनकि त्यो मन अलिकति उ हुन्छ, सो कन्फर्म गर्दिनँ म, भयो भने भयो।
ओके, टेन्टेटिभ मन्थली कति जति गिभ अवे हुन्छ?
यो फिगर चाहिँ म थाहा पाउनु खोज्दिनँ होइन, किन मलाई एकदम नराम्रो लाग्छ, धेरै धेरै हुन्छ नि त, सो मलाई अलिकति ऊ हुन थाल्छ होइन। तर टेन्टेटिभली चाहिँ हाम्रो अराउन्ड मन्थलीमा टेन्टेटिभली 1+ हुन्छ दाइ।
1+ हुन्छ, त्यो त देखिन्छ।
त्यो त देखिन्छ।
1+ हुन्छ टेन्टेटिभली।
त्यो क्यासको फर्ममा या जुन सामानहरूको फर्ममा, दुइटै कलेक्टिभ नै होला डेफिनेटली।
दुइटै कलेक्टिभ नै हो, कलेक्टिभ नै हो। क्यास र डिफ्रेन्ट डिफ्रेन्ट तरिकामा डिफ्रेन्ट डिफ्रेन्ट च्यालेन्जेस हरेक टाइम डिफ्रेन्ट च्यालेन्जेसमा डिफ्रेन्ट रिवार्ड ल्याउन मन लाग्छ। अनि हामी चाहिँ जहिले पनि अनस्पट गराउँछौँ कि च्यालेन्ज चाहिँ। लाइक सपोज झ्याप्पै गयो त्यो, अनि जो मान्छे हुनुहुन्छ उहाँलाई सोधिहाल्यो, सोध्ने बित्तिकै गरायो, केही के भन्छ सोच्ने टाइम पनि हुँदैन धेरै।
स्क्रिप्ट पनि केही छैन त्यसमा।
स्क्रिप्ट छैन, स्क्रिप्ट मेरो चाहिँ हुन्छ होइन।
ओके।
मैले चाहिँ हाम्रो च्यालेन्ज के हो, कस्तो हो र अगाडि कसरी बढ्ने भन्ने चाहिँ एउटा कन्सेप्ट हुन्छ।
हो।
तर उहाँ झ्याप्पै सोध्यो, झ्याप्पै गऱ्यो, त्यो पछि उहाँले चाहिँ अनस्पट गर्नु पऱ्यो। सो त्यो बेला चाहिँ अब अनि च्यालेन्ज पनि हामीले भनेको हुँदैनौँ। सो जे पनि पाउन सक्छ कि उहाँलाई चाहिँ गर्नु अगाडि मात्र भन्छौँ कि। अब सपोज कोही अब सपोज मैले ऱ्यान्डम मान्छेलाई सोधेँ, अब त्यो मान्छेले 1000 पुसअप गर्न सक्छ भने मलाई पनि थाहा हुन्न फेरि होइन।
हो।
त्यो त्यहाँनिर चाहिँ अलिकति टेन्सन छ, अब मलाई पनि थाहा हुँदैन उहाँले 1000 पुसअप गर्न सक्छ। अब मैले एउटा पुसअपको एउटा एयरबड्स भन्यो भने 1000 पुसअप भने त 1000वटा एयरबड्स हुन्छ त्यहाँ। अनि त्यो गर्न नसक्ने पनि होइन, फेरि हामीसँग आएर एकजनाले 1000 पुसअप पनि गर्नुभएको छ,
1000 पनि गरिदिनु भयो।
1000 आँखा अगाडि 1111।
Oh my God. त्यो चाहिँ हेरेको छैन रहेछ यार, त्यो भिडियो डेन्जरै रहेछ त।
त्यो त डेन्जर। उहाँ चाहिँ Guinness Book of World Record holder पनि हो होइन। अनि 1111 पुसअप गरिदिनु भयो अन स्पट।
ए अँ।
अझ धेरै जान आँट्नु भएको थियो, तर आफै रोकेँ मैले चाहिँ होइन, अब चाहिँ पुग्यो होइन, अरूलाई पनि चान्स दिनुपर्छ, अरूलाई पनि चान्स दिनुपर्छ, किनकि अरू आएर नि त रेकर्ड ब्रेक गर्नु पऱ्यो नि। मैले चाहिँ कस्तो राखेको छु भन्दा चाहिँ प्रनी स्टोरमा चाहिँ पुसअप रेकर्डहरू छ हाम्रो।
ए ओके।
1111 पुसअप चाहिँ नर्मल पुसअपको रेकर्ड हो है।
हो।
अनि प्लान्च पुसअपको पनि रेकर्ड छ हाम्रो। प्लान्च भनेको प्लान्च चाहिँ खुट्टै नटेकिकन सिर्फ माथिबाट मात्र गर्ने।
त्यो हेरेको थिएँ मैले, यस्तो दामी गर्नुभएको छ त्यो।
ए उहाँ पनि Guinness Book of World Record नै हो है, एकदमै उहाँ पनि यस्तो डेडिकेटेड मान्छे हो।
अँ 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 अँ।
अनि हाम्रो उसमा वुमनकोमा चाहिँ 50 पुसअप्स छ वुमनकोमा चाहिँ।
जम्मा 50?
अहिलेसम्म चाहिँ अब एनी वान हजुरहरूले हेरिरहनु भएको छ, ब्रेक गर्न चाहनुहुन्छ भने प्रनी स्टोर आउनुहोस्, I'm always ready.
Okay, स्टोरै आएर गर्न सक्यो।
अनि उल्टो पुसअप पनि छ दाइ,
हेडवाला होइन, यस्तोवाला।
उल्टो पुसअप उहाँको पनि रेकर्ड छ आफ्नै।
अँ।
सो सबैको रेकर्ड राख्ने चाहिँ मेरो एउटा प्लान हो प्रनी स्टोरकै भनेर।
हो।
यस दाइ, let's see.
होइन, बहुतै इन्ट्रेस्टिङ। र जस्तो कन्टेन्टहरू यस्तो इङ्गेजिङ, यस्तो रमाइलो लाग्यो नि मलाई होइन, जस्तो जे होस् त्यो एउटा सोच पनि हो क्या, किनभने जो पायो त्यसले त्यसरी त्यो वेमा मजाले त्यो फन फ्याक्टर पनि छ, इन्टरटेनमेन्ट पनि छ, कुनै कुनैमा एकदम इमोसनल बनाउने पनि छ होइन।
हजुर, thank you
त्यो कसरी सोच्छ प्रणिशले चाहिँ आइडियाहरू?
दाइ। थिङ्किङ प्रोसेस चाहिँ सबै मैले नै गर्छु यसमा चाहिँ होइन। त्यो थिङ्किङ प्रोसेसमा चाहिँ हामीले चाहिँ कसरी गर्छौँ भन्दा चाहिँ पर्सनल्ली मैले नै सोचे सोचै गर्छु, सोचे सोचै गर्छु।
ए, सोचे सोचै गर्ने।
त्योपछि डिफ्रेन्ट तरिकाले सोध्छु, डिफ्रेन्ट अप्रोचबाट सोध्छु होइन।
अँ, अँ,
अनि एउटा ब्रेनको एउटा राम्रो कुरा चाहिँ के हो भन्दाखेरि यसो हामीलाई चाहिँ अब सबकन्सियस र कन्सियस ब्रेन भन्ने दुइटा हुन्छ होइन।
अँ, अँ,
अनि एउटा राम्रो कुरा चाहिँ इफ एउटा कुरा धेरै सोचेपछि चाहिँ ब्रेनले चाहिँ एउटा प्याटर्न क्रिएट गर्छ कि दिमागमा एउटा प्याटर्न क्रिएट गर्छ।
गर्छ।
अनि त्यसमा चाहिँ आफै वेहरू भेट्टाइदिन्छ कि, आफै वेहरू भेट्टाइदिन्छ कि ब्रेनले चाहिँ।
हो
अनि त्यो वेमा चाहिँ थिङ्किङ आउने हो मेरो चाहिँ होइन।
हो।
अनि यो चाहिँ अब सबै अब कोही अब रोनाल्डो फुटबलमा यति राम्रो छ, अभियसली उसले फुटबलको बारेमा धेरै सोध्छ होइन।
हो हो हो।
अनि त्योपछि डिफ्रेन्ट मान्छेहरू आफ्नो फिल्डमा राम्रो छ, त्यो वे उसमा सोध्छ। सो सबै ब्रेनकै पावर सबकन्सियस माइन्डको त्यो चाहिँ एकदमै म चाहिँ त्यसमा चाहिँ एकदम फलो गर्छु, बुक्सहरू एकदम पढ्छु होइन।
True true true.
अनि त्यसमा एकदम फलो गरेर आउँछु यो सबकन्सियस माइन्डहरू, त्योपछि डिफ्रेन्ट बुक्सहरू। त्यसमा चाहिँ ग्रेट 100-200 वर्ष अगाडिदेखिको हजुरको हिस्ट्री लिट्रेचरहरू, त्योपछि डिफ्रेन्ट तरिकाको अप्रोचेसहरू होइन। यो अब यो हजुरको कसरी कङ्कर गर्यो एकअर्काको टेरिटोरीहरू, त्योहरू तिनीहरूमा नि एकदमै धेरै ट्याक्टिकल हजुरको ऊहरू चाहिन्छ नि त होइन।
Okay okay. हो।
त्यस्तो त्यस्तो वेहरू चाहिँ त्यो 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 खतरा लाग्छ। सो त्यो पढ्दा पढ्दा एउटा बुक भेट्टाइदियो, The Power of Your Subconscious Mind भन्ने एकदमै राम्रो बुक हो, लाइफ चेन्जिङ बुक हो। त्यो बेलादेखि नै अलिकति चेन्ज भएको भनौँ होइन, लाइफ चेन्जिङ बुक नै थियो The Power of Your Subconscious Mind।
हो
हजुरहरू पनि पढ्नु होला।
हो।
यो बुकमा चाहिँ आफ्नो ब्रेनको एक्चुअल क्यापेसिटी चाहिँ कसरी भेट्टाउने भनेर चाहिँ के भन्छ अथरले राम्रोसँग डिस्क्राइब गरेको छ। अनि ब्रेनको एक्चुअल क्यापेसिटीबाट पनि तिमीले आफ्नो दिमागबाट चाहिँ के चाहिँ गर्न सक्छौ भनेर चाहिँ अथरले भनेको छ। अनि स्पोइलर चाहिँ दिमागबाट के गर्न सक्छ भन्दा सबै कुरा गर्न सक्छ, जे पनि गर्न सक्छ, जे पनि मान्छेले चाह्यो भने जे पनि गर्न सकिन्छ,
सबै गर्न सक्छ। हो, बियोन्ड इमेजिनेसन होइन त।
बियोन्ड इमेजिनेसन। अँ अँ
तर अब मान्छेले सोच्ला एउटा सामान्य नर्मल होइन टिकटक भिडियो या रिल्स या सर्ट्स बनाउनलाई पनि त्यस्तो लाग्छ र भनेर सोच्न सक्छ, तर त्यो त प्रतिफलले देखाउने कुरा हो नि त होइन। जसले त्यस्तो सोच्छ र त्यो वेमा काम गर्छ उसको त फेरि रिजल्ट त देखिँदैन होइन। प्रणिशले मैले त बुझेँ नि त अहिले किन रहेछ त उसको ग्रोथ राम्ररी भएको भन्ने हिसाबमा कुरा गर्दाखेरि त त्यो रहेछ नि त होइन। आफ्नो सेल्फ स्टडीको कुरा अथवा काममा कति दत्तचित्त भएर लाग्ने र ध्यान कसरी दिने भन्ने कुरा हो नि त होइन।
हजुर हजुर।
त्यो यत्तिकै नर्मल्ली चाहिँ हुँदैन, हुने कुरै होइन त्यो।
अह होइन होइन, हुँदैन, किनकि नर्मली भिडियो गरिहाल्यो भने पनि सुरुमा कन्सेप्ट थाहा हुनु पऱ्यो, त्यो पछि हजुरको एकदम धेरै फ्याक्टरहरू प्ले गर्छ। हेर्दा 2 मिनटको भिडियो के बनायो यसले, होइन, 2 मिनटको भिडियो त हो, जो नि बोलेर दिने दियो भने त दिइहाल्छ वाला हो। मैले नि हेरेँ भने सेम रियाक्सन हो दाइ। मैले नि अर्को, म प्रणिश होइन, म सपोज अहिलेसम्म कन्टेन्टै बनाएको छैन भने एकदम नेचुरल कुरा हो, किनकि 2 मिनट्सको त हो भिडियो, 1 मिनटमा, 1 minute 2 minutes 3 minutes max होइन। 3 मिनट्स भनेको चाहिँ very short amount of time हो होइन। 24 घन्टामा जम्मा 3 मिनट मात्र आफ्नो एउटा भिडियोमा स्क्रोल गर्दा कि 2 मिनट मात्र स्क्रोल गर्दा धेरै छोटो टाइम हो नि त त्यो त, एउटा पठाउ कुर्ने टाइम जस्तै हो होइन।
हो हो हो
अनि त्यो टाइममा त के भन्छ, किन यो भिडियो त स्वाट्टै गइहाल्यो किन हो जस्तो, तर त्यसमा धेरैवटा फ्याक्टर प्ले गरे हुन्छ। पर्सनली मेरो भिडियोमा चाहिँ म चाहिँ एकदमै म चाहिँ मेरो पुरै टाइम एफर्ट र डेडिकेसन चाहिँ एकदम भिडियोमा लाउँछु होइन। अन्त के भन्छ, एकदमै होल आफ्नो जति पनि छ आफूले दिन सक्ने 100% दिएर भिडियोमै लाउँछु।
हजुर
त्यसमा चाहिँ हाम्रो प्रिपरेसनदेखि लिएर बिहाइन्ड the सिन्सको कुराहरू आउँछ होइन, तिनीहरू चाहिँ एकदम फ्याक्टर प्ले गर्छ। सपोज अब फर इक्जाम्पल हामीले प्लान्च पुसअप गराएको थियौँ, हजुरले नि हेर्नुभयो भन्नुभएको थियो भिडियो।
मैले हेरेको।
प्लान्च पुसअपमा चाहिँ उसलाई चाहिँ हामीले प्लान्च पुसअप जसले गर्नुभएको थियो उहाँ उसलाई चाहिँ हामीले सिधै दाङबाट सिधै यता चाहिँ प्रनिस स्टोरबाटै उ गरेको थियौँ कि
उहाँलाई त्यहाँबाट लजिस्टिक्स सबै।
दाङबाट फुल्ली सबै लजिस्टिक बस्नेदेखि लिएर सबै हामीले दाङदेखि यहाँसम्म आउने, किनकि उसको त ट्यालेन्ट हो नि त, उसको ट्यालेन्ट हो, उसको एफर्ट हो, उसले यत्रो टाइम लाग्छ सिक्नलाई होइन।
हो, ट्रु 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 ट्रु।
हाम्रो त एउटा उहाँदेखि यहाँसम्म बोलाएर कसरी लजिस्टिक मिलाउने, त्योपछि कसरी उहाँलाई यहाँ राख्ने होइन, अनि काठमाडौँमा कति बेरसम्म राख्ने, अनि गरिसकेपछि भिडियोमा गरेर अनि कसरी फेरि उहाँलाई सेफली पुऱ्याउने, त्यो एन्डसम्म त हाम्रो पुग्यो होइन। फर्स्टदेखि लास्टसम्म त रेस्पोन्सिबिलिटी हाम्रै हो होइन, तर बिचको पार्ट चाहिँ भिडियो आयो, त्यो होल यत्रो के भन्छ आउने र जानेकोदेखि बिचको पार्ट भिडियो, 2 मिनटको भिडियो आयो त्यो, 2.5 थियो होला, 2 मिनट थियो, 2 मिनटको आयो भिडियो।
जम्मा 2 मिनट गयो त्यतिमा।
तर त्यो बिहाइन्डको चाहिँ अब उहाँलाई बस्ने जाने, त्योपछि हाम्रो त्योभन्दा अगाडि नै हाम्रो कुराहरू डिफ्रेन्ट हुन्छ। त्योपछि उहाँसँग कुरा गऱ्यो, त्योपछि कस्तो छ के छ होइन। Guinness Book of World Record holder हो उहाँ, सो उहाँको मेन्टालिटी भनेको वर्ल्डको 1% जस्तो हुन्छ। त्यस्तो मान्छेहरूसँग भेट्न पाउनु आफैमै प्लेजर हो होइन।
हो
त्यस्तो मेन्टालिटीसँग भेट्न पाउँदामा यस्तो कडा हुन्छ मेन्टालिटी नै, किनकि वर्ल्ड रेकर्ड हानिसकेपछि त ऊभन्दा खतरा त कोही पनि छैन नि वर्ल्डमा होइन।
हो, त्यो त्यसमा
त्यही मेन्टालिटी चाहियो नि त, त्यो मेन्टालिटी पनि भेट्न पाइयो। दाङदेखि यहाँसम्म लिएर आएर उहाँलाई उ गर्ने जेलसम्म अब सबै बिहाइन्ड the since पनि चल्छ, अनि त्यसमा अलि अलि एफर्ट लाग्छ। त्यो कुराहरू चाहिँ भिडियोमा भनेको हुँदैन, फेरि हामीले मैले भनेको चाहिँ छैन, भनेको चाहिँ हुँदैन, तर बिहाइन्ड the since चाहिँ धेरैवटा फ्याक्टर प्ले चाहिँ गरेर हुन्छ दाइ।
डेफिनेटली। जस्तो अब त्यो बुझ्नेले कसरी बुझ्नुहुन्छ, तर बुझ्नुपर्ने कुरो चाहिँ के हो भने जस्तो 1 मिनट या 2 मिनटको भिडियो बनाउँदाखेरि, जस्तो प्रणिशको जस्तो भिडियो बनाउँदाखेरि त्यसमा कन्सेप्ट चाहियो होइन।
हजुर
अब त्यसमा न्यारेसन छ छुट्टै, फेरि मेरो विचारमा त्यो पछि छुट्टै नै न्यारेट गर्ने होला, भिडियो पछि सुरुमा खिच्ने होला, पछि चाहिँ हामीले यो गऱ्यौँ त्यो गऱ्यौँ भनेर त्यो यस्तो मजाको त्यो न्यारेसन छ होइन।
हजुर।
त्यो कुराहरू भयो। अब एडिटिङ गजबकै छ होइन, एडिटिङको लागि छुट्टै टाइम, धेरै नै यसमा धेरै एफोर्ट छ भन्ने कुरो चाहिँ नर्मली साथीहरूले बुझ्नु पऱ्यो भन्ने कुरा मात्रै हो क्या त्यो एउटा।
यस यस एडिटिङहरूदेखि भयो, अब के भन्छ सबै कुरा एडिट पनि एकदम ठुलो पार्ट हो नि त है मेरो 2 मिनटको भिडियोमा त।
हो
अनि एडिट चाहिँ के भन्छ पर्सनली मैले प्लस मेरो एकजना बच्चैदेखिको साथी छ है, साउट आउट होड्डे, ऊ चाहिँ के भन्छ अब धेरै बच्चादेखिकै
प्रो एडिटरै होला ऊ त।
ऊ त प्रो एडिटर नै हो। अलि अलि अल्छी छ, तर त्यसलाई चाहिँ मैले चाहिँ अब निकाल्न सक्छु उसको एक्चुअल पोटेन्सियल चाहिँ। एकदम ट्यालेन्टेड मान्छे तर अलि लेजी। अनि त्यो वेमा चाहिँ अब त्यो खतरा मान्छेहरू त्यस्तै हुन्छ नि त, ट्यालेन्टेड हुन्छ तर लेजी हुन्छ नि। अब ट्यालेन्टेड हुन्छ तर लेजी हुन्छ कि अलिकति होइन।
खतरा मान्छेहरू।
अनि सो त्यो वेमा चाहिँ अब एडिटिङ चाहिँ उसले हेर्छ, अनि त्यसमा चाहिँ अब बुझ्छ कसरी मैले के गर्न खोजेको हो, नभनिकनै बुझ्छ कि अब यसरी चाहिँ यो भिडियो हुँदैछ, यो यसरी चाहिँ अब एडिट हुन्छ भनेर चाहिँ त्यो सुरुमै त्यो बुझ्छ भनौँ न। अनि त्यो वेमा चाहिँ एकदम राम्रो छ।
ओके, प्रणिशले जस्तो जति पनि भिडियो बनाएको छ होइन, मैले दुई चारवटा त्यो एकदमै इमोसनलवाला भिडियोहरू हेर्दाखेरि चाहिँ सायद हाम्रो नेपालको मान्छेहरूको, नेपाली जनको दुःखलाई पनि निकै राम्रो बुझा जस्तो लाग्छ।
हजुर।
एकजना बाजेको बाको एउटा बर्थडे सेलिब्रेट गरिदिएको वाला भिडियो पनि एकदमै राम्रो रहेछ। एकदमै त्यो हुन्छ नि, एकदमै मन हेर्दाखेरि मन दुख्ने, आँसु आउन खोज्ने, तर अब त्यसले मान्छेलाई खुसी पनि दिलायो नि त होइन। प्रणिशलाई पनि एकछिन भए पनि खुसी बनायो होइन, त्यो गजबको चिज भयो। त्यस्तै धेरै अब अघि एउटा इक्जाम्पल, अनि अर्को एकजना हात
ओके।
के बिग्रेको दाइ हुनुहुन्थ्यो नि होइन, अनि उहाँलाई पनि त्यो टेक केयर गरेको वाला भिडियो होइन। त्यस्तो चिजहरू हेर्दाखेरि चाहिँ दुःख त हामी नेपाली कहाँ धेरै छ है भन्ने हुन्छ नि है, यसो हिँड्दै जाँदाखेरि देख्छ नि होइन, त्यो प्रशस्तै देखाएको छ।
हजुर हजुर। अँ अँ एकदम एकदम। यस दाइ, यो चाहिँ मैले देखेको छु दाइ धेरै पहिलादेखि नै। पहिला बर्थडेहरू पनि म चाहिँ उता अनाथ आश्रममा मनाउँथेँ कि होइन, त्यहाँदेखि नै हो त्यो चाहिँ अब धेरै पहिला भिडियोहरू गर्नुभन्दा अगाडि नै।
ओके।
अनि त्यो वेमा चाहिँ दाइ कस्तो ठिक लाग्छ भन्दाखेरि एटलिस्ट सपोज मसँग छ, I mean amount पैसा छ भने इफ मसँग त्यो पैसाले बरु के भन्छ अब केही आफ्नो लग्जरीलाई खर्च गर्दैछु भने त्योभन्दा बेटर इन केस हामीले अझ केही हेल्पिङ ह्यान्ड भनौँ कि त के भन्छ चाहिएको मान्छे भेटा पुगाउन सक्यो भने चाहिँ त्यो वेमा चाहिँ I think blessing wise चाहिँ एकदमै राम्रो गर्छौँ जस्तो लाग्छ मलाई चाहिँ। उहाँहरूको ब्लेसिङ पाउनु भनेको चाहिँ एकदम राम्रो कुरा हो जस्तो लाग्छ मलाई, किनकि एउटा दुवा हुन्छ उहाँले त अब मेबी मेरो लागि होला, हजुरले भन्नुभएको थियो नि एक बाजे हुनुहुन्थ्यो, उहाँको चाहिँ एम्पुटेटेड थियो एउटा हात चाहिँ होइन, एउटा हात चाहिँ उहाँको थिएन।
हो हो
अनि त्यो उहाँले त उहाँलाई चाहिँ हामीले दसैँको थियो टाइम, सो मेरो त अभियस मैले चाहिँ दसैँ सपिङ गरेको थिइनँ है त्यतिखेर, म चप्पलमा हिँडिरहेको थिएँ होइन।
हो
अनि बाजेदेखि अनि त्यसपछि अब चाहिँ हामी दसैँ सपिङ गराउने भनेर अनि दसैँ सपिङ सिधै गरायौँ। अनि दसैँ सपिङमा चाहिँ अब उहाँको मेरो कन्सेप्ट चाहिँ के थियो भन्दा त्यो भिडियोमा चाहिँ उहाँको चाहिँ एटलिस्ट आजको दिन चाहिँ बनाइदिने, खतरा दिन बनाइदिने उहाँको भनेर एक दिनमा पनि अब एभ्री डे म जान नसकेँ भने एक दिनमा चाहिँ उहाँको चाहिँ खतरा दिन बनाइदिने।
एकै दिन भयो भने।
हामीले कपाल काट्नेदेखि लिएर फ्रेस कटदेखि लिएर अनि त्यसपछि उहाँलाई चाहिने आफ्नो छोराछोरी, त्योपछि डिफ्रेन्ट फ्यामिली मेम्बर्स प्लस उहाँको लागि लुगाहरू पनि किन्नुभयो, सब हामीले गरिदियौँ होइन।
हो हो
उहाँ यति खुसी हुनुभयो। लास्टमा हामीले फोन पनि दिएको थियौँ है, फोन पनि दिएको थियौँ।
हो हो हो
उहाँलाई फोन एकदम चलाउन मन लाग्छ भाइ मलाई भन्नुभएको थियो, अनि फोन पनि दिएको थियौँ। अब फोन दिने उ गर्ने चाहिँ भिडियोमा प्लान नै हुँदैन कि लास्टमा गएर म आफै पग्लेर फोन पनि त्यो आफै जान थाल्छ कि त्यो कुराहरू चाहिँ होइन।
अँ
अनि त्यो उसमा चाहिँ यो ब्लेसिङ्स, अनि पछि उहाँले जति thank you बाबु यो चाहिँ अब बेस्ट डे थियो यसरी जसरी भन्नुभयो नि त्यही त्यतिले पुग्छ कि त्यो चाहिँ एकदमै मजा आउँछ भनौँ न, एकदम राम्रो लाग्छ।
अँ त्यति
किनकि एटलिस्ट अब सबैसँग हुँदैन है, सबैसँग हुँदैन, सबैजना फर्चुनेट हुँदैन। कोही लाइफको रेसमा छिट्टो अगाडि हेड स्टार्ट लिन्छ भने कोही ब्याक स्टार्टबाट पनि कुद्नुपर्छ होइन। सो एउटा मेरो भिडियोले पोजिटिभिटी अझ बेसी बढ्छ भने why not. अनि फेरि हामी यस्तो खालको भिडियो चाहिँ जहिले पनि जोसँग चाहिँ गर्दैनौँ होइन। मान्छे चाहिँ पर्टिकुलरली चाहिने नै हो र उहाँलाई चाहिँ एक्चुअली नै के भन्छ जेन्युनली नै हाम्रो हेल्पले चाहिँ उहाँलाई अझ बेटर हुन्छ उहाँको लाइफ भन्ने मात्र गर्छौँ यो भिडियो चाहिँ।
ट्रु
अनि हामी सबै भिडियो यस्तो खालको चाहिँ बनाउँदैनौँ होइन।
हो
अनि हजुरले भन्नुभयो नि केक काटेको बाजे, उहाँ बाजे पनि फेरि पहिल्यैदेखि नै चिन्ने हो, बाटोमा त्यही जौलाखेलकै हो, उहाँ पनि जौलाखेलकै हो, उहाँ पनि मैले देखिरहेको हुन्छु।
ए ए अँ अँ ए अँ
उहाँ र उहाँको बुढी हुन्छ, आजकल चाहिँ हुनुहुन्न त्यो ठाउँमा खै किन, तर उहाँ चाहिँ हुनुहुन्छ।
अनि पहिलेदेखि नै देखिरहेको। सो त्यो वेमा चाहिँ यस हाम्रो हेल्पले चाहिँ उहाँलाई एटलिस्ट उहाँको बेटर हुन्छ भनिसकेपछि अनि बल्ल we proceed towards the video.
Needy पिपलमा जानु पऱ्यो नि त होइन।
Yeah yes एक्ज्याक्टली, निजी पिपलमा जानु पऱ्यो।
अनि त्यो हेल्पको उहाँलाई पनि मिनिङ होस् अनि हामीलाई दिने मान्छेलाई पनि होइन, ओहो मैले सही मान्छेलाई सहयोग गरेँ।
हजुर हजुर, सही मान्छेलाई सहयोग गऱ्यो भन्यो भने पो राति मजाको निन्द्रा लाग्छ त, होइन?
हो हो
नत्र त हामीले पनि देखिरहेको हुन्छौँ नि कतिजना त के भन्छ, कतिवटा न्युज आइरहेको हुन्छ स्क्याम भनेर, स्क्याम गरेको, अनि त्यसपछि कतिको त रुम पनि हुन्छ अरे दाइ, होइन?
हो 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 अँ अँ
रुममै बस्ने हो, लाइक डे जब अर्को तर रुममा बस्ने होइन, रुम पनि हुन्छ उहाँको, मजाले रुम हुन्छ, बस्न पायो, उ गर्न पायो, तर त्यस्तो खालको पनि हुन्छ।
अँ
त्यो त स्क्याम भयो नि त दाइ, त्यो त फेक भयो नि त।
त्यही हो नि,
त्यो त्यहाँतिर हेल्प पुग्यो भने त जसलाई चाहिने उहाँ उता त पुगेन नि त।
हो।
अनि सेम कन्सेप्ट दाइ, हामीले 100 जनालाई नि रिसेन्टली हेल्प गरेको छौँ है युट्युबमा।
त्यो भिडियो पनि हेरेँ, गजब छ त्यो त। रिसेन्टली हामी कुरा गर्दाखेरि भर्खरै अपलोड भएको छ, अहिले पनि गएर हेर्दा हुन्छ प्रणिश स्टोरमा होइन।
हजुर यस thank you, हेर्नु होला है प्रणिस्टरको युट्युब च्यानलमा छ। त्यहाँ पनि हामीले जस पर्टिकुलरली खोजेर लाइक यता यता चाहिँ हामीले चाहिँ हेल्प गऱ्यो भने चाहिँ बेटर हुन्छ भनेर चाहिँ रेस्क्यु स्टुडेन्ट, त्यो पछि अटिस्टिक स्टुडेन्ट, त्यो पछि ब्लाइन्ड स्टुडेन्ट र होमलेस पिपलहरूलाई चाहिँ पर्टिकुलरली हामीले चाहिँ डिफ्रेन्ट तरिकाले पढ्ने सामानहरूदेखि लिएर सबै कुराहरू चाहिँ हामीले डोनेट गरेको छौँ। अनि धेरैजनाले हेल्प गरिदिनु भयो। यो कनेक्ट गराउन चाहिँ अलिकति अलिकति गाह्रो कुरा हो जस्तो लाग्छ मलाई चाहिँ होइन, ठ्याक्क राइट मान्छे खोज्न चाहिँ त्यो चाहिँ एउटा चाहिँ गाह्रो कुरा हो कि दाइ।
हो हो हो
यता चाहिँ ल हामीले हेल्प गऱ्यौँ भने चाहिँ बेटर हुन्छ भनेर त्यस्तै मान्छेहरू खोज्न चाहिँ गाह्रो कुरा हो।
हो।
सो हामीलाई कनेक्ट गराइदिन चाहिँ एकजनाले चाहिँ एकदम ठुलो प्ले गर्नुभएको थियो, thank you so much है। यस दाइ।
उहाँको नामै भनिदिँदा हुन्छ, भन्नु मिल्छ भने।
ए सो हजुर एकजना हेल्प गराइदिनु भयो, दुईजना हो, छाया दिदी र स्माले। So thank you so much है। जस
100 जनालाई प्रणिश स्टोरले हेल्प गर्यो होइन, त्यो भिडियो भर्खरै पब्लिस भएको छ होइन। अनि ठुलो ठुलो त्यसमा दुःख पनि छ, मेहनत पनि छ, लगानी पनि छ होइन। अब त्यो मान्छेले भन्ला कि ए भिडियो बनायो भने भिडियोबाट त के आउँछ र, खासमा केही पनि आउँदैन होइन। त्यत्रो त्यो 3 महिनाको एफोर्ट अनि 2 लाखभन्दा 2 लाख जतिको लगानी होला, 2 लाख जतिको होइन, त्यो ठुलो कुरा हो, एकदम गजब काम हो त्यो चाहिँ।
किन भन्दा हजुर दाइ, thank you so much. भिडियोबाट त दाइ रिटर्न भनेर त मैले त सोचेको छैन दाइ अहिलेसम्म, टिकटकबाट कमाउने र ऊबाट कमाउने भनेर चाहिँ मोनिटाइज
नेपालमा मोनिटाइज छैन नि त टिकटक।
छैन। मलाई चाहिँ त्यो दाइ भिडियो रिटर्न मनी वाइज भन्दा पनि मलाई चाहिँ ऊ राम्रो लाग्छ कि राम्रो भिडियो चाहिँ बनाउन पाऊँ भनेर चाहिँ, त्यो चाहिँ एकदम इम्पोर्टेन्ट हो मेरो लागि चाहिँ होइन।
हो हो
नराम्रो भिडियो छ भने चाहिँ हामी पोस्टै गर्दैनौँ, एकदम बेस्ट हुनुपर्छ भिडियो, अनि एकदम न्यू कन्सेप्ट र फर्स्ट टाइम इन नेपाल हुनुपर्छ।
हो,
अनि त्यस्तो वे अफ त्यो लेभल अफ कन्सेप्टबाट चाहिँ बल्ल भिडियो बनाउँछौँ। कतिवटा भिडियो दाइ अहिलेसम्म मैले अपलोडै गरेको छैन, खिचेर पनि नराम्रो छ त्यो मैले रिजेक्ट गरिदिएको थियो।
खिचेर पनि। ए ओके, त्यो आफूलाई नै लाग्यो कि यो खालको ठिक छैन भन्ने।
त्यसमा तर पैसा त्यही हो, त्यसमा पैसा खर्च चाहिँ भयो कि फेरि त्यो त्यसमा गिभ अवे चाहिँ दियो तर भिडियो चाहिँ राम्रो थिएन, सो हामीले अपलोडै गरेनौँ।
केही मिनिङफुल हुनु पर्यो।
मिनिङफुल हुनु पऱ्यो एटलिस्ट। अब मान्छेले आफ्नो दिनको 2 मिनट खर्च गरिरहेछ भने बकवास कन्टेन्ट दिएर त भएन नि त।
हो
दिनको 2 मिनट भनेको त 2 मिनट हो नि, फेरि आउँदैन नि त्यो 2 मिनट।
हो
अब त्यो 2 मिनटमा बकवास कन्टेन्ट दियो भने मान्छे पनि रिसाउँछन्, मलाई पनि चित्त बुझ्दैन, त्यो राम्रो वेस्ट अफ टाइम पनि भयो।
हो
सो 2 मिनट चाहिँ जस्तो भिडियो बनाउँछु मैले, त्यो चाहिँ मेरो फुल एफर्टसँग बेस्ट कन्टेन्ट चाहिँ अडियन्सहरूलाई दिने चाहिँ फुल प्रयाससहित मात्र गर्छु म भिडियो चाहिँ।
कुनै भिडियो बनाउँदा बनाउँदै आफू एकदम इमोसनल भएको त्यस्तो कुनै केही छ अहिलेसम्म?
छ छ बाजेकोमा नि भएको थिएँ। अनि त्यसपछि 100 जनालाई हामीले रिसेन्टली हेल्प गरेकोमा पनि थियो। एकदमै मन चाहिँ अलिकति ऊ भएको थियो, भावुक भनौँ न। त्यो सो त्यो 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 दुइटा भिडियो प्लस हाम्रो अर्को बाजे पनि एम्प्युटेटेड भन्नुभएको थियो नि, हात, उहाँको भिडियोमा पनि अलिकति इमोसनल, अलिकति आफूलाई पनि ऊ लाग्ने, फेरि इमोसनल भएपछि त रियाक्सन नै गर्न आउँदैन क्या अब मलाई चाहिँ के गर्ने के गर्ने जस्तो हुन्छ। तर इमोसनल भएको थियो किनकि एकदम भिडियो हेऱ्यो भने आफू फेरि हुन्छ होला।
हो हो, होइन मान्छेको दुःख
हजुर त्यो दुःख चाहिँ देख्नै सक्दैन त म, गाह्रो हुन्छ नि गाह्रो।
गाह्रो हुन्छ नि होइन। र अब फेरि उहाँको एङ्गलबाट हेर्दाखेरि ओहो होइन, हामी देख्नेलाई त्यति गाह्रो छ भने उहाँ आफैले कति त्यो महसुस गरिराख्नु भयो होला, होइन?
हजुर एक्ज्याक्टली। यो त हामीले त देख्ने भनेको 1 घन्टा देख्ला, 2 घन्टा, 3 घन्टा देख्ला, त उहाँले त 365 डेज इयरमा त्यो त्यही तरिकामा बसिरहनु भएको छ।
हो, ट्रु ट्रु,
त्यो त झन् गाह्रो हो नि त, त्यो सोच्नु पऱ्यो, त्यो त झन् गाह्रो हो।
हो
अब मेबी नेपालको इकोनोमी बढेपछि मेबी मात्र भन्न मिल्छ हामीले चाहिँ, मेबी सबैजनालाई एकदम राम्रो हुन्छ।
हो हो। त्यही त, अब प्रणिशले जो गरिराखेको एकदम राम्रो कुरा हो। अब यो गभर्मेन्टले अथवा हाम्रो यहाँको इकोनोमिक सिस्टमले त्यो गर्नुपर्ने हो डेफिनेटली, तर अब फ्युचरमा पनि यस्तो काम चाहिँ गरिराख्नु, किनभने दुई चारजनालाई गऱ्यो भने पनि, दुई चारजनालाई दुई चारजनाले गऱ्यो भने पनि त्यो परिवारमा होइन केही समयको लागि मात्र पनि खुसी आयो अथवा त्यसले केही एड गरिदियो भने पनि गजब कुरा हो क्या त्यो।
हुन्छ नि। हजुर हजुर हजुर, एटलिस्ट मेरो भिडियोबाट अब इनकेस मिलियनमा गइरहेछ अहिले भ्युज होइन, सपोज त्यहाँबाट मेबी 1% अफ the अडियन्सले पनि यस म पनि गर्छु भनेर गरिदियो भने त ह्युज हो नि त।
हो, एक्ज्याक्टली, हो,
त्यो त मिलियनको 1% मात्र भयो भने नि अडियन्सहरूले हेरेर यस पोजिटिभ, मैले चाहिँ पोजिटिभिटी बाँड्न खोजेको हो सबै त्यो भिडियोबाट होइन।
ट्रु ट्रु,
सो मेबी एक्सपेक्टेसन के हो भन्दाखेरि मेबी अडियन्सहरूले पनि हेरेर सानो भए पनि आफ्नो तर्फबाट अलिकति सहयोग गरिदिनु कि त समथिङ चाहिएको मान्छेलाई, फेरि चाहिएको मान्छेलाई सहयोग भयो भने त राम्रै कुरा हो।
हो। अघि त्यो जस्तो प्रणिशले भनेको कुरामा जस्तो यो कोही कोहीले मागेर हिँडिरहेको हुन्छ, धेरैको बाध्यता छ हामीलाई थाहा छ, तर कोही कोहीले चाहिँ त्यो एउटा प्रोफेसनै जस्तो गरेर पनि गर्दो रहेछ।
यस,
त्यो चाहिँ इन्डियामा अझ डेडलिएस्ट रहेछ त्यस्तो त्यो स्क्यामको ट्रेन्ड चाहिँ।
मैले पनि त्यही सुनेको छु। हजुर हो।
तर नेपालमा पनि सम्भव कतिपय कहिलेकाहीँ चाहिँ फिल हुन्छ। मलाई एकचोटि गाडीमा जाँदा जाँदै धेरै पैसा पनि दिएको थिएन मैले, 100 रुपियाँ कति दिएको थिएँ होला, तर मलाई यति त्यो गिल्ट भएपछि चाहिँ एकदम म पछुताएँ कि मैले गलत मान्छेलाई दिएँ जस्तो लाग्यो क्या।
ए
अनि त्यो उसको त्यो भावभङ्गी भन्छ नि, उसको त्यो बडी ल्याङ्ग्वेजहरूबाट अनि उसले अरूलाई त्यहाँ अरू मान्छेसँग ट्रिट गरेकोबाट मैले त्यो बसभित्र म ठ्याक्क निस्किने बित्तिकै अनि त्यो ऊ पनि ठ्याक्क निस्केर त्यो अर्को मान्छेसँग के कुरा गर्दै थियो, उनीहरू अर्को प्लानिङ के सुने क्या मैले, कस्तो नरमाइलो लाग्यो क्या।
अँ ओ my God. अँ ए ल, त्यो त त्यसरी सुनेपछि त अब झन् आफूलाई पनि दिइसक्यो होइन पैसा।
अँ अँ हो अँ
स्क्याम चाहिँ हो त्यो चाहिँ एकदम धेरै नै भइरहेको र त्यो हजुरले भने जस्तै इन्डियामा अझ बेसी, प्लस सुनेअनुसार त अझ इन्डियाबाट पनि मान्छेहरू डिफ्रेन्ट तरिकाको यस्तै यही उसमा आफू एकदम राम्रो हेल्दी फाइन मान्छेहरू पनि अब हात गयो के गयो भनेर चाहिँ स्क्याम गर्ने भनेर चाहिँ कतिवटा भिडियो पनि एकदम भाइरल भएको छ होइन।
हो
त्यो चाहिँ एकदम नराम्रै जस्तो लाग्छ मलाई चाहिँ। त्यस्तो त्यो भएपछि चाहिँ जो एक्चुअल निडी पिपल हो उसलाई पनि मान्छेले त स्क्याम सोच्न सक्छ नि त, सोच्न सक्छ नि त होइन।
हो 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 सोच्न सक्छ नि। हो
हामीले त अब एकछिन पो हेर्छौँ, एकछिन हेर्ने बित्तिकै थाहा नै हुँदैन नि को मान्छे एक्चुअली निडी हो र को मान्छे चाहिँ स्क्याम गर्न खोजेको भनेर।
हो।
सो त्यो वेमा चाहिँ मलाई नि एकदमै नराम्रो लाग्छ यो स्क्याम गरेकोहरूले।
ओके प्रणिश, अब जस्तो हाम्रो यङ्स्टर्स जति पनि साथीहरू छ, कोही नेपालमै केही गर्न चाहिरहेको छ भने केही टिप्स, केही एकदम एकदम जेनरल टिप्स, केही आइडिया यसरी गर्दाखेरि अथवा यो यो गर्नुहोस् है भनेर त्यस्तो केही नर्मल केही कुराहरू भन्न सकिने स्थिति छ?
हजुर।
हुन त अब आइडियाहरू धेरै सेयर त गर्नु हुँदैन भन्छ, तर फरक पर्दैन होला।
हजुर, अब होइन हुन त हो एक्चुली उसमा चाहिँ आइडियाकै एक्चुली पैसा लाग्ने हो होइन, तर म फ्रीमा गरिदिन्छु।
हो, ओके ओके
सो अब मेबी म खासै मेरो एडभाइस सबैजनालाई वर्क गर्न नसक्ला, not so professional यो कुरामा, तर मैले बुझेको र सोचेको आफ्नो पर्सनल हिसाबमा चाहिँ नेपालमै गर्ने भए चाहिँ मेबी काम वा बिजनेस आफ्नो जहिले पनि एउटा not just Nepal त दुनियाँको जहाँ पनि गएर गर्दाखेरि चाहिँ होइन आफ्नो फुल डेडिकेसन र जुन काम गरे हो त्यसमा चाहिँ आफूभन्दा राम्रो कोही पनि अरूलाई हुन नदिने गरिकन सिक्नु पऱ्यो त्यो काम।
okay ओके
ग्राउन्ड रुटबाटै जुनै पनि काम होस् आफूभन्दा राम्रो चाहिँ अरू कसले चाहिँ यो काम गर्न नसक्ने गरिकन सिक्नु पऱ्यो होइन।
okay
त्यो लेभल अफ डेडिकेसन हुनु पऱ्यो होइन। त्यो भन्छ नि वर्ल्डको 1%, त्यही वर्ल्डको 1% हुनु पऱ्यो त्यो काममा, सबै कुरामा भन्यो भने त्यो काममा जुन आफूलाई मन छ त्यो काममा।
okay okay त्यो कामको लागि, त्यो कामको लागि।
अनि अर्को मेन एडभाइस कि त केही भनेको चाहिँ यो चाहिँ मेरो एडभाइस होइन, यो चाहिँ एभ्री वर्ल्डको टप सिइओ र टप अन्टरप्रेन्यर्सहरूको एडभाइस हो, पर्टिकुलरली स्टिभ जब्सको नि एडभाइस हो। स्टिभ जब्सको भेरी ठुलो फ्यान हो म। स्टिभ जब्स यो एडभाइस चाहिँ यस्तो काम गर्नु जुन कामले चाहिँ तिमीलाई सेटिस्फ्याक्सन हुन्छ र त्यो काम चाहिँ तिमीलाई नै गर्न मन लागेको हो। लाइक अरूले भनेर होइन, तिमीलाई डक्टर बन्न, डक्टर तिमीलाई बन्नु मन छैन, त्यो त्यस्तै डक्टर बन्ने नै होइन। तिमीलाई फुटबल प्लेयर बन्नु मन छ डक्टरको सट्टा भने नि तिमी फुटबल प्लेयरै बन्ने हो। तिम्रो मनबाट जुन काम चाहिँ सबैभन्दा मन लाग्छ गर्न त्यही काम गर्ने। मेबी फुटबल प्लेयर होस्, does not matter, football player, plumber, त्योपछि what you wanna be, के भन्छ, cameraman, editor, videographer, content creator, anything, तर आफ्नो मनबाट मन लाग्छ भने चाहिँ त्यो काममा बेस्ट भइसकेपछि चाहिँ नेपालमा बसेर अभियसली 100% बबालै हुन्छ।
ओके,
I think है, त्यो आई थिङ्कमै हो।
दुईवटा इम्पोर्टेन्ट सजेसन होइन। पहिलो नम्बर चाहिँ डेडिकेसन हुनु पर्यो, जुन काम गर्ने हो त्यो काममा वर्ल्डको 1% हुनै पर्यो, हुनु पर्यो।
त्यो काममा 1% हुनु पऱ्यो।
र दोस्रो चाहिँ त्यो काम जुन काम चाहिँ तिमीलाई एकदमै मन परेको हुनु पर्यो होइन, त्यसमा एन्जोय पनि गर्छ, सेटिस्फाइड पनि हुन्छ होइन, your interest के अरे त्यो तिम्रो पुरो इन्ट्रेस्ट पनि गजबकै हुनु पर्यो त्यसमा चाहिँ।
यस यस मनबाटै, यस यस। त्यो पछि गजब हुनु पऱ्यो। त्यो फेरि एउटा इन्ट्रेस्टिङ पार्ट के हो भन्दाखेरि त्यो भेट्टाउन चाहिँ कोही मान्छेलाई लामो टाइम लाग्छ, कसलाई कोही छिटै भेट्टाउँछन्, त्यति मात्र हो डिफ्रेन्स। कोही चाहिँ भेटाएन भने चाहिँ अरू नै नमन पर्ने काम पनि गर्न सकिन्छ होइन, आफूलाई नचाहिने त्यही। अनि त्यो त्यहाँ चाहिँ त्यहीँ प्रब्लम आउने हो कि बिहान उठेर जानु छ यार, त्यो पछि भोलि त फेरि काम छ, त्यो हुन्छ कि।
हजुर,
तर आफूलाई मनपर्ने काममा त्यो आउँदैन कि भोलि बिहान उठ्नु छ, हुँदै हुँदैन, भोलि ल भोलि चाहिँ उठ्नु छ हुन्छ कि होइन, अब भोलि अब काम गर्ने हो हुन्छ नि त।
त्यो
आफूलाई मनपर्ने काम हो भने जेसुकै काम होस्, तर आफूलाई मन पऱ्यो भने जसरी पनि भोलि उठ्ने, आज नसुती भए पनि गर्छ मान्छेले। त्यो चाहिँ एकदमै हो।
हो, त्यो एनर्जीको लेभलले छुट्टै हुन्छ नि आफूलाई मन परेको कुरामा।
एनर्जीको लेभलै छुट्टै हुन्छ। आफूलाई मन परेपछि त आफूलाई मन परेपछि मन पऱ्यो काम।
मानौँ न जस्तो फुटसल खेल्न जाँदै गर्दाखेरि कस्तो जोस हुन्छ, ओहो आज गोल ठोक्छु भन्ने हुँदैन।
अँ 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 आज गोल हान्ने भनेर, आज त खतरा गोल हान्ने भनेर। अस्ति त दाइले पनि खतरा गोल हान्नु भएको थियो नि, एउटा बब्बाल गोल थियो नि दाइ, त्यो त बब्बाल थियो गोल।
अँ यार, एउटा चाहिँ Thank you यार। प्रणेशको पनि ह्याट्रिकै भयो क्या त्यो दिन?
दुई दिन दुई गोल दुई गोल मात्र भयो, एक गोलले ह्याट्रिक छुट्यो, बराबर भयो।
ए दुई गोल दाजुभाइको बराबर भएछ। अब चाँडै खेल्नु पऱ्यो।
हुन्छ।
रेगुलर कहाँ खेलिरहेको हुन्छ प्रणेश?
म रेगुलरली दाइ यस्तो कहिलेकाहीँ ढुकुमा, कहिलेकाहीँ यता बानेश्वर, बानेश्वर होइन यता झम्सिखेलमा पनि त्यहीँतिर खेल्न हुन्छ।
ए ओके ओके, कहिले काहीँ हाम्रोमा नि आउनु पऱ्यो। यो हामी चाहिँ उता पेप्सी कोलामा 7 ए साइड खेल्छौँ, डोनाजीहरू हामी ट्याक्क लाएर त्यहाँ है त्यहाँ।
हुन्छ, ए हुन्छ दाइ, मलाई एनी टाइम भन्नुहोस् न। ए हुन्छ।
तर बिजी होला क्या?
डोना दाइले खतरा गोल हान्दै है, डोना दाइले दुइटा ऱ्याप खतरा हानिदिरह भने खतरा थियो कि।
ए होइन, अब पहिले नेसनल प्लेयर हो उहाँ त, ठोक्नुहुन्छ त्यो स्किलहरू है गजब मालिकको।
डोना दाइ त खतरा हो नि फुटबलमा। अँ छुट्टिहाल्ने कि नर्मल मान्छे र नेसनल प्लेयर ठ्याक्कै छुट्टिने कि, त्यो फिल्डमा आउने बित्तिकै छुट्टिहाल्छ, खेल्ने बित्तिकै थाहा भइहाल्छ।
छुट्टी नै। त्यो बेला पनि जे होस् हाम्रो एकदमै रमाइलो भएको थियो, रमाइलो भएको थियो।
मिलेको थियो।
अनि समग्र लाइफ अहिलेसम्मको कस्तो भइरहेछ? एकदमै रमाइलो गजब भइरहेछ।
अझै रमाइलो भइरहेछ अहिले, के भन्छ, रमाइलो भइरहेछ कज काम गर्न पाइरहेको छु मैले होइन, जे होस् काम गर्न पाइरहेको छु। अनि एउटा भेरी फन फ्याक्ट चाहिँ कस्तो भन्दाखेरि मैले चाहिँ पर्टिकुलरली प्रनी स्टोरको स्ट्रिक राखेको छु एउटा चाहिँ कि 365 डेजमा 365 डेजै खोल्छ होइन, त्यो चाहिँ मेरो स्ट्रिक हो।
ओके, अँ, ओहो, अँ
अब फेरि यस्तो छ त, दसैँ आउँछ नेपालमा है, दसैँ आउँछ, त्यो बेला टिकाको दिन, टिकाको दिन पनि म 2 घन्टा खोल्न गएको छु होइन, 2 घन्टा जस्तो स्ट्रिक चाहिँ मेन्टेन हुनु पऱ्यो कि 2 घन्टा भयो भने खोल्ने, एकछिन खोल्ने, तर केही छैन तर खोल्ने 2 घन्टा मात्र भयो भने जस त्यो चाहिँ त्यो सेटिस्फ्याक्सन चाहिँ हुनु पऱ्यो, ल आज काम गयो भनेर होइन, त्यो 2 घन्टा भयो भने खोल्ने।
अँ अँ, ओके ओके ओके, व्यापार होस् नहोस् केही छैन, केही छैन। अँ अँ
तर छुट्टेको दिन चाहिँ हाम्रो अस्ति जेन्जी आन्दोलनमा थियो होइन, त्यो बेला चाहिँ स्ट्रिक ब्रेक भएको थियो, तर दसैँमा आएर खतरा रेभोल्युसन भयो, खतरा रेभोल्युसन आयो, सो स्ट्रिक ब्रेक भएको पनि राम्रै भयो।
ए अँ, दुःख छैन त्यसमा।
अँ दुःख छैन, बवाल रेभोल्युसन थियो हाम्रो, नाइस।
यो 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 चेन्जेसलाई कसरी हेरेछ साँच्चै प्रणेशले? जेन्जी नै हो नि त प्रणेश त।
हजुर। यो चेन्जेसलाई चाहिँ दाइ मैले पर्टिकुलरली मेबी फ्युचर प्रेडिक्ट गर्न नसकिएला, but what I think is changes big छ। अनि इनकेस जुन हामी सबै जनताहरूले सोचेको जस्तो छ कि एकदम राम्रो चेन्जेस छ भनेर, इनकेस त्यही चेन्जेस भयो भने चाहिँ I think Nepal एकदमै राम्रो कन्ट्री हुन्छ, डेभलप्ड कन्ट्री हुन्छ। हाम्रो धेरै वर्षदेखि हामी त पछुँदै आएको हो नि त होइन। अब हाम्रो त होप हो नि त, जनताहरूको त होप हो नि, जहिले पनि होप हो नि कि चेन्जेस अब आउँछ अब आउँछ भनेर। तर अब एक्चुअली नै आइसकेपछि चाहिँ I think हाम्रो सबै माग जुन दसौँ वर्षदेखिको थियो त्यो माग चाहिँ सबै पुरा हुन्छ। हाम्रो जनताहरूको त जहिले पनि हामी भनेको त होप गर्ने हो नि कि भोलिको दिनमा अझ राम्रो हुन्छ, हाम्रो देश राम्रो हुन्छ। अब पेरेन्ट्सहरूको त होप भने हाम्रो देश राम्रो हुन्छ, मेरो छोराछोरी फर्किन्छ विदेशबाट होइन। त्यो पछि त्यो फर्किने सक्ने पनि वातावरण बन्नु पऱ्यो। हामी त बेस्ट होपमै राख्ने हो आफ्नो मन। अब पहिला त बेस्ट होपमा राखे पनि भएको त थिएन, तर अबको चेन्जेसमा बेस्ट होप राखिरहेछौँ सबैजना जनताले।
हो हो।
अबको चेन्जेसमा बेस्ट होप राखिसकेपछि I think maybe हाम्रो नयाँ सरकारले चाहिँ हाम्रो सबै जनताको माग सुनेर पुरा गरिदिनुहुन्छ।
Great great. जस्तो नि अब प्रणेशलाई मलाई सोध्न मन लागेको चाहिँ जस्तो फ्यामिलीको पेरेन्ट्सको गाइडेन्स एउटा सन्तानको लागि कतिको इम्पोर्टेन्ट हुन्छ, किनभने रिपिटेडली प्रणेशले भनिरहेछ कि जस्तो मेरो आज जुन किसिमको बिजनेसमा उपस्थिति छ त्यसमा चाहिँ बुवाको एकदमै ठुलो हात छ र मैले देखेको थिएँ जस्तो आमाको पनि आफ्नै चाहिँ छुट्टै बिजनेस रहेछ होइन, सिङ्गो फ्यामिली नै बिजनेसमा हुनुहुन्छ होइन। सो एउटा छोराको एउटा छोरीको सफलताको लागि बुवा आमाको कतिको इम्पोर्टेन्ट रोल हुन्छ र कस्तो खालको गाइडेन्स हुनुपर्छ?
बुवा आमाको चाहिँ एकदम ठुलो इम्पोर्टेन्ट रोल हुन्छ। Because personally मेरो पनि ड्याड ममको चाहिँ एकदमै ठुलो हात छ। जसरी पनि मलाई बिजनेसमा उ गरिदिनु भयो, ममको नि आफ्नो छुट्टै बिजनेस छ, ड्याडको नि आफ्नो छुट्टै बिजनेस छ, अनि मेरो पनि छुट्टै छ। सो यसमा चाहिँ ड्याडले चाहिँ एकदमै जहिले पनि मलाई त के थाहा हुन्छ त होइन, अब स्टार्टिङ आउट गर्दाखेरि त तपाईँको थाहा नै हुँदैन नि, केही पनि थाहा हुँदैन नि। अब ड्याडले गाइडेन्स दिनु भएन भने त केही पनि होइन नि होइन, केही गर्नै सकिँदैन। किनकि त्यो जहिले पनि बिजनेसमा चाहिँ जहिले नि एउटा मेन्टरसिप फिगर चाहिँ जहिले पनि हुनुपर्छ। त्यो चाहिँ हरेक राम्रो बिजनेस गर्नु छ भने एउटा मेन्टरसिप फिगर जुन एकदम राइट हो, त्यो चाहिँ मेरो ड्याड भइदिनु भयो होइन। मेन्टरसिप फिगर उहाँले चाहिँ सबै कुरा बिजनेसको चाहिँ सानो सानो कुरा हुन्छ नि त, ट्याक्स भ्याट भनेर त्यो पछिदेखि लिएर होइन, प्यानमा जाने भ्याटमा जाने, त्यो पछि कर कसरी तिर्ने, त्यो कुराहरू त पढाइएन नि त, त्यस्तो कुरा त पढाइएन होइन, पढेन त्यो कुराहरू त। म फेरि साइन्स लिएको मान्छे हो होइन, अनि
बिजनेस गर्ने।
साइन्स लिएर बिजनेस गरिरहेको छ अहिले, अनि साइन्स लिएको हो। सो त्यो वेमा चाहिँ धेरै कुराहरू थाहा थिएन। त्यो चाहिँ ड्याडले चाहिँ एउटा के भन्छ बाटो देखाइदिनु भयो कि यसरी गर्दा तिमीलाई राम्रो होला, यसरी गर्दा तिमीलाई राम्रो होला, एडभाइस, एउटा एडभाइस चाहिँ दिनुभयो। त्यो एडभाइसलाई फलो गर्दै गएको अहिलेसम्म। ड्याड मम नै हो, ड्याड ममले नै एडभाइस दिने, त्यही फलो गर्ने। अनि ड्याडले चाहिँ मेरो हेरेर स्योर हेरिरहनु भएको छ होइन, ल खुसी आयो यति हेरेपछि होइन, तर स्योर हेरिरहनु भएको छ, कुनै पनि मेरो भिडियो मिस हान्नुहुन्न होइन।
ए ओके,
भिडियो अपलोड हुने बित्तिकै फर्स्टमा चाहिँ ड्याडले लाइक गर्ने, पहिलो दर्शक फर्स्टदेखि नै, मैले फर्स्टदेखि भिडियो बनाउनु थालेँ होइन, त्यो बेलादेखि नै ड्याडले चाहिँ सुरुमै हेर्ने कि सुरुमै भिडियो चाहिँ सबसे सुरुमा हेर्ने।
पहिलो दर्शक बुवा।
अनि घरमा जाँदा नि मैले त त्यो भिडियो हेर्दा हेर्दा कति हेरिसकेको हुन्छ एडिट गर्दा होइन, उहाँले चाहिँ त्यही भिडियो हेरे हेरे खाँदा पनि त्यही भिडियो हेर्ने, उ गर्दा पनि त्यही भिडियो हेर्ने। अहिले चाहिँ अलिक कम भएको छ होइन, पहिला चाहिँ सब भिडियो हेर्ने होइन, उहाँले बढाइदिनु भयो होला भ्युज कति त होइन, 1-2 हजार उहाँकै भ्युज होला, तर त्यो त अलिक हुँदैन, टिकटकले 7 हो कि 8वटा मात्र लिन्छ जस्तो लाग्यो भ्युज एकजनाको।
ए ओके। जस बुवा एकदमै बिग के भन्छ सपोर्टर भनौँ होइन।
बिग सपोर्ट गर्नुभयो अरे हो न त, ड्याड मम बिना त त्यो लाइक हुँदै हुँदैन।
परिवारमा जम्मा तिनजना तपाईँहरू?
हजुर अँ, परिवारमा 3जना प्लस दाई पनि हुनुहुन्छ, दादा पनि भइसिन्छ हामीसँगै।
ए तिनजनामा तिनजनाको छुट्टा छुट्टै बिजनेस। ए ए दादाको पनि छुट्टै छ बिजनेस?
दादा नि आफ्नै काम गर्छिन्छ, दादाले नि आफ्नै काम गर्छिन्छ।
ए गजब छ, गजब छ। ओके, हामीसँग केही फोटोहरू छ होला धीरजजी, प्रणेशसँग हामी त्यो फोटोको बारेमा केही कुराकानी गर्छौँ। प्रणेशले चिनेकै मान्छेहरू हुनुहुन्छ होला प्रणेशसँग जोडिएका अथवा नेपाली बिजनेस अथवा कलाकारिता लाइनको मान्छेहरू हुनुहुन्छ।
इन्ट्रेस्टिङ है।
इन्ट्रेस्टिङ छ। को को हुनुहुन्छ ल, चिन्नुहुन्छ चिन्नुहुन्न है त तपाईँ?
ए यस, म चिन्छु।
चिन्छु उहाँलाई। रिसेन्टली के भन्छ, इन्स्टाग्रामले नि फलो गरेको थियो। भेरी ह्युज नेपाली क्रिएटरलाई इन्स्टाग्रामको अफिसियल अकाउन्टबाट फलो गर्नु भने
हो हो हो
म चिन्छु। उहाँको भिडियोजहरू पनि मैले हेरेर हुन्छु। एमआरबी दाईसँग पनि उहाँको भिडियोजहरू आइरहन्थ्यो। सो एमआरबी भ्लग्सकोमा पनि मैले देखिरहन्छु।
हो।
उहाँलाई भर्खर इन्स्टाग्रामले फलो गर्नुभएको थियो, होइन? ह्युज बिग न्युज हो नि, big news, big news.
Big news, big news. MRB सरको चाहिँ वाइफ पनि हुनुहुन्छ सुरक्षा केसी, एकदमै राम्रो म्याम है।
Wife हो, वाइफ हो, सुरक्षा म्याम। म्याम हो, ओके। अँ, म्याम। मेरो त दाइ बानी भइसक्यो कि बिजनेसमा म्याम र सर भन्दाखेरि केटालाई सर, केटीलाई म्याम, एभ्री टाइम।
ए ए त्यो के हो, त्यो के आइडिया हो त्यो भन्नाले के त्यो के रिस्पेक्ट काइन्ड अफ?
त्यो एउटा बानी। कस्टमर सेल्सम्यानसिपमा काम लाग्छ।
ए
सेल्स गर्दाखेरि चाहिँ के भन्छ, म्याम सर भनेर हामीले एड्रेस गर्नुपर्ने हुन्छ। म पनि सेल्सम्यानै हो प्रनी स्टोरको, होइन?
ए अँ अँ
म नि सेल्सै गर्छु, त्यहाँ गएर फोन बेच्छु गर्छु, एकदम मजा आउँछ।
अँ
सो त्यो भन्दाखेरि चाहिँ सर म्याम भनेपछि चाहिँ उहाँहरूलाई पनि रेस्पेक्ट हुन्छ।
ओके, उहाँलाई पनि म्याम भनेपछि उहाँको कन्टेन्टहरू जस केही न केही हेरिराख्नु भयो।
म्याम, हजुर। अँ, ए, हेरेको छु, मैले हेरेको छु। उहाँको त एकदमै ह्युज छ नि।
हो हो, गजब मान्छे होइन।
अँ, यस।
ओके ल,
हो, सिसान दाई।
सँगै फुटसल पनि खेलियो।
सँगै फुटसल पनि खेलेको सिसान दाईसँग। हाम्रो सिसान दाई र त्यही फुटसलको बेला सिसान दाई र मेरो पनि एउटा भिडियो अब चाहिँ आउँदैछ, एकदम खतरा। सिसान दाईको त्यो बेला चाहिँ स्पोइल हुन्छ होला यार, नभनौँ होइन। जस मेरो च्यानलमा अपलोड हुन्छ।
ओके
म जस सिसान दाईलाई मैले एउटा ऱ्यान्डम नम्बर गेस गर्न लगाएको थिएँ। अनि त्यो पछि चाहिँ एउटा भिडियो त्यहाँनिर चाहिँ एउटा खतरा सिसान दाईले नि एउटा खतरा कुरा कन्ट्रिब्युट गर्नुभएको छ त्यो भिडियोमा, होइन?
ओके ओके।
एकदम ह्युज हुन्छ त्यो भिडियो पनि है।
ए निकट भविष्यमा आउँदैछ त्यो।
बजेट पनि राम्रो छ। अँ, आउँदैछ। बजेट पनि राम्रो छ,
एउटा राम्रै कजको लागि छ होला डेफिनेटली।
राम्रै कजको लागि छ। Yes.
Okay, great great. र सिसनजीलाई एउटा भ्लगरको रूपमा अरू अरू एउटा के भन्ने, अब उहाँको डिफ्रेन्ट छ एरियाहरू, कसरी चिनेको सुरुमा?
सिसान दाईलाई त मैले फर्स्टमा त धेरै पहिलादेखि भ्लग हो, पहिलादेखिको भ्लग हो। फर्स्ट भ्लग चाहिँ उहाँले एउटा पहिल्यैदेखिको हो, यो प्याराडाइम टिभी खोल्नुभन्दा अगाडिदेखिकै भ्लगहरू जस्तो लाग्यो मलाई पहिला हो। So I don't recall it very nicely. तर सिसान दाईको त अहिले त पर्सनालिटी नै भयो नि, होइन?
हो हो।
एउटा त पर्सनालिटी फिगर नै भयो नि। उहाँले त अलराउन्डर हो, डान्सर पनि हो, एमएमए फाइटर पनि हो, भ्लगर पनि हो, सिङ्गर पनि हो। सो अलराउन्डतिर जाँदै हुनुहुन्छ।
प्लेयर पनि हो, प्लेयर पनि।
प्लेयर पनि हो, फुटबल प्लेयर है फेरि। सो फुटबल प्लेयर फेरि।
फुटबल प्लेयर, Football player.
अलराउन्डरतिर के दाइले जस डिफ्रेन्ट अप्रोच छ दाइको अहिले चाहिँ। पहिला भ्लगमा त थियो भने अहिले चाहिँ अलराउन्डतिर डिफ्रेन्ट अप्रोच गर्दै हुनुहुन्छ, which is nice and unique.
हो हो, गजब मान्छे हो। ल लागौँ अर्को फोटोतर्फ।
जिबब,
जिबबसँग चाहिँ एउटा भिडियो पनि देखाएको थिएँ मैले क्या
अँ, जिबब, अँ, जिबब, जिबब दाई, उहाँ पनि एक्चुली रियल लाइफमा आफै अटोमेटिकली के भन्छ, उहाँ is funny actually.
है।
Is funny, like he makes you laugh. यसै लाइक ऱ्यापहरू पनि अन स्पट नै निकाल्ने कि। मैले मेरो पसलमा नि आउनु भएको छ, होइन, दुईचोटि अन स्पट नै ऱ्याप निकालिदिएको छ दुईचोटि।
है।
अँ, अलिकति अलिकति ट्यालेन्टै हो नि त्यो, युनिक कुरै हो नि, होइन? युनिक कुरा, अन स्पट ऱ्याप। या तर या जिबब पनि के भन्छ, जिबब दाइ पनि दुईचोटि चाहिँ आउनु भएको छ प्रनी स्टोरमा। अनि टेम्पर ग्लास उसमा, अनि मैले भिडियो पनि बनाएको थिएँ उहाँसँग, होइन? अनि ऱ्यापहरू त त्यो एउटा अहिले ऱ्याप ब्याटल हेर्नु भएको थियो, माइला भर्सेस जिबब भनेर।
ए
अँ, त्यो बेला पनि चलाएको थियो नि त त्यो ऱ्याप ब्याटल त। त्यो नि के भन्छ, खतरा अनस्पट हानेको, त्यो चाहिँ दामी लाग्थ्यो मलाई।
खतरा। अहिले पनि सम्पर्क सम्बन्ध छ, हाई हेलो अथवा कुराकानी के?
कुराकानी चाहिँ भएको छैन, होइन, कुराकानी चाहिँ भएको छैन। पसलमा चाहिँ आउनुभएको थियो, तर जस यहाँ कुराकानी फेरि आउनुभयो नि फेरि हुन्छ।
ए ऱ्यापरको रूपमा राम्रो ऱ्यापर लाग्छ।
ऱ्यापरको रूपमा यस के भन्छ, अहिलेको ऊहरूमा चाहिँ, अहिलेको कन्टेक्समा चाहिँ उहाँको भर्सहरू र प्लस जनरा चाहिँ अलिकति चेन्ज गर्दैछ, अनि which is nice, किनकि त्यो डिफ्रेन्ट वे अफ जनरामा जाँदैछ क्या। त्यो डिफ्रेन्ट वे अफ के भन्छ, ऱ्याप पनि डिफ्रेन्ट तरिकाले गर्दैछ, kind unique.
Okay, favourite singer चाहिँ को हो प्रणेशको?
हजुर, यसमा कन्टेक्स्ट इन नेपाल कि जेनरली नेपालमा?
नेपालमा? नेपालमा
Favourite singer, favourite singer,
धेरै सोच्नु पऱ्यो।
धेरैजना राम्रो छ।
सो म सुनिरहने चाहिँ। सो
कसैले चित्त दुखाउनु हुन्न होला, एउटाको नाम फ्याट्टै भनिदिए हुन्छ।
जन राई नै होला।
जन राई। ओके, जन राई। जन राईको कुन गीत मनपर्छ?
जन राईको गीतको नाम चाहिँ थाहा हुन्न दाइ मलाई, गीत गाउन मात्र आउँछ कि त आउन चाहिँ गाउन नै आउँदैन फेरि यस्तो झुर छ स्वर होइन दाइ, गायो भने मान्छेले अब त्यो नगाने भन्छ कि मलाई नर्मल्ली।
ए हो र?
अँ साँच्ची मैले गाएँ कि नगाने भन्छ कि। अनि ऊ पनि राम्रो छ, तृष्णा गुरुङ।
कृष्ण गुरुङ है।
अँ अब गाउँथेँ म दाइ, झुर छ स्वर छोडिदिनु, गाउँथेँ कि दुईजनाको गीत होइन, यति झुर छ बेकारमा होइन।
गाउन चाहिँ मनपर्छ?
अँ मन पर्दैन दाइ, मन पर्दैन जस त्यो गीत बजिरहेको बेला सँगै गाउन चाहिँ मनपर्छ, फेरि त्यसमा नि दाइ मैले गाएँ भने चाहिँ फेरि खासै मान्छेले मन पराउँदैन।
मन पर्दैन। ओहो, गाह्रै रहेछ त्यसमा।
अँ दाइ।
ल लागौँ अर्को तस्बिरतर्फ।
ओ भिटेन दाइ
कस्तो लाग्छ भिटेन? भेट भएको छ भिटेनसँग छैन?
भेट चाहिँ भएको छैन दाइ, तर मलाई इनकेस भेट्नु चाहिँ मन छ। भेरी के भन्छ, सुरु सुरुको गीतहरू त मलाई लगभग भर्स बाई भर्स नै याद छ होला।
सुरु सुरुको हालखबर, मान्छे खतम, कथा।
लगभग सबै हालखबर त सब याद छ कथा, तर धेरै भयो because के भन्छ म कहिले अलि यङ नै हुँदाखेरि आएको थियो क्यारे त्यो गीतहरू। सो अहिले त फेरि रिकल गर्दाखेरि एक दुईवटा भर्स छुटेला, तर आम प्रिटी स्योर मैले भर्स बाई भर्स गरेँ भने I can do भिटेन दाइको ऱ्यापहरू चाहिँ कुनै कुनै।
अँ अँ
यस दामी नै लाग्ने हो कि त्यो बेला चाहिँ दामी नै लाग्ने हो त्यो जस ऊ ऱ्यापहरू एभ्रिथिङ होइन, किनकि वो वान अफ the first हो नि त यो इन्डस्ट्री बनाउँदाखेरि होइन, वान अफ the यो इन्डस्ट्री बनाउँदाखेरि यो के भन्छ डिफ्रेन्ट जर्ना अफ ऱ्याप भनौँ न, यो ऱ्यापमा बनाउँदाखेरि त बल हो मलाई एकचोटि त भेट्नु मन छ।
हो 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 हो।
नाइस हो।
एउटा नेपाली ऱ्यापलाई लाइमलाइटमा ल्याउनमा ठुलो भूमिका होइन?
अँ ठुलो भूमिका, ठुलो भूमिका, अहिले त सुपरस्टार नै हो नि।
सुपरस्टार हो, सुपरस्टार हो।
हजुरले भेट्नु भएको चाहिँ भेट्नु
मैले त दुईचोटि इन्टरभ्यू गराएको छु, एकदम चिल मान्छे, एकदम मजाको मान्छे।
हो? ए
स्वयम्भूमा गएर इन्टरभ्यू गराएको छु। पडकास्ट चाहिँ गर्न पाइएन। कहिलेकाहीँ फेसबुकमा हेलो दाई भनेर मेसेज पठाउँछ, त्यसपछि के लगभग फेरि आउँदैन मेसेज, के छ भाइ ल पडकास्टमा आउनु पऱ्यो, अनि त्यसपछि मेसेजै आउँदैन। तर मलाई एकदमै, फेरि पनि भेट्न मन छ र पडकास्ट पनि एकदमै गर्न मन छ भिटेनसँग चाहिँ, किनभने उसको र रियल त्यो एउटा नेचर होइन, त्यो ऊबाट धेरै कुराहरू सिक्न सकिन्छ।
अँ यस यस भेरी ऊ अनफिल्टर्ड।
अनफिल्टर्ड,
उहाँको ऱ्याप चाहिँ कस्तो हो भन्दाखेरि होइन, अनफिल्टर्ड हो कि। अब म जतिसम्म मलाई लाग्छ है, मलाई चाहिँ एक्चुली ऱ्यापतिर चाहिँ म ऱ्याप चाहिँ धेरै सुनेर हुन्छु होइन, different Nepali artist, English artist होइन।
अनफिल्टर्ड हो हो हो
अनि उहाँको ऱ्याप चाहिँ डिस्टिङ्ग्विस कहाँ गर्न सकिन्छ उहाँ र अरू ऱ्यापरमा भन्दाखेरि चाहिँ अनफिल्टर्ड छ कि त्यो ऱ्यापहरू चाहिँ जे हो त्यो हो, त्यही हो ऱ्यापमा।
हो हो, जे हो त्यही रियालिटी बेस्ट होइन, ड्याङ ड्याङै छ, ड्याङ ड्याङै छ।
ड्याङ कि ड्याङ।
ल गजब मान्छे। अर्को फोटोमा लागौँ हामी।
म चिन्छु उहाँलाई पनि, सुरज दाई नै भनौँ।
सुरजजी हो।
अनि यस मैले
मेबी नेपालमा तपाईँहरू दुईजना नै होला यस्तो अलिकति गिभ अवे गर्नेमा एकदमै अलिक पपुलर पनि होइन, अनि धेरै कुराहरू सायद
यस उहाँको हाम्रो अलिक सिमिलर छ कन्टेन्ट।
हो।
अनि उहाँलाई मैले भेटेको पनि छु एकचोटि।
भेट्नु भएको छ?
उहाँ आउनुभएको थियो यता, ठ्याक्क बाटो पर्दा प्रनिष्ठ आउनुभएको थियो, मैले भेटेको थिएँ।
ए
अनि यस उहाँको कन्टेन्टहरू पनि के भन्छ इङ्गेजिङ, इन्ट्रेस्टिङ हुन्छ भनौँ।
हो,
अनि यस I know हिम, उहाँसँग भेट पनि भएको छ अनि
कन्टेन्ट चाहिँ बनाएको छैन होला दुईजनाले।
सँगै चाहिँ बनाएको छैन, तर मेबी फ्युचरमा हामी बनाउन सक्ला।
त्यो कोलाब गऱ्यो भने त दुईजनाको त गजब हुन्छ होला, किन नेपालमा होइन दुवैजनाले एकदम राम्रो गरिरहेछ, गजब गजब लाग्छ दुवैजनाको
I think
है। सो फ्युचरमा कोलाबोरेसनको चान्सेस पनि छ।
कोलाबोरेसन चान्सेस छ होला।
ओके ओके, नेक्स्टतिर लागौँ।
ओ डोना दाई, डोना दाई त के भन्छ कति हजार जगल, हजार जगल, अस्ति हजार जगल हो कि कुन कुन एउटा मैले भिडियो हेरेको थिएँ, अलिक धेरै थियो जगल, समथिङ 200 कति थियो क्यारे।
है।
दाइले चाह्यो भने हजारै गरिदिन्छ होला। जस्ट अभियसली मैले पनि एकचोटि मात्रै भेटेँ दाइ अस्ति न, सँगै भेटेँ, फर्स्ट टाइम थियो।
ए अस्ति हामी सँगै भेटेको बेला नै हो। ओके।
दाइको चाहिँ फुटबल स्किल्स प्लस पर्सनालिटी चाहिँ नाइस हो। पहिला पहिला दाइले के भन्छ चक्लेटी बोय भनेर बनाउनुहुन्थ्यो है भिडियो है, चक्लेटी बोय भनेर भिडियो बनाउनुहुन्थ्यो। अनि मेरो एकजना साथीले चाहिँ दाइलाई के भन्छ मेसेज गरेर एउटा भिडियो डेडिकेटेड बनाइदिन्न भनेर बनाएर अनि मेरो नामसहितको बनाएको छ कि।
ए
सपोज मेरो साथीले चाहिँ डोना दाइलाई मेसेज गरेर पहिला लकडाउनको बेला होला, लकडाउन पछितिरै होला, मेसेज गरेर यो के भन्छ हेलो प्रनिश भनेर एउटा त्यस्तै टाइपको एउटा भिडियो बनाइदिनु भने दाइले बनाएको छ कि यस्तो भिडियो मसँग छ भने।
ए ओके ओके
पहिलाको दाइ खतरा लाग्छ मलाई त, फुटबलदेखि लिएर भ्लग्सहरू, पर्सनालिटी होइन, एकदमै क्यामरामा त
ओके। गजब मान्छे, पड्किने हो कि
जे भने त्यही भनिदिने हो कि सिधै।
कडा मान्छे। ओके, लागौँ अर्को तस्बिरतर्फ।
ए ओके, सुशान्त दाइ, उहाँसँग हाम्रो अस्ति फुटबल म्याच पनि भएको थियो है, फुटबल म्याच पनि भएको थियो हाम्रो।
हो हो, फुटबल म्याच भयो, उहाँ पनि राम्रो खेल्नु हुँदो रहेछ,
राम्रो खेल्नुहुन्छ उहाँले, ह्याट्रिक हान्नुभयो, ह्याट्रिक हान्नुभएको थियो हामीलाई।
ह्याट्रिक हान्नु, तर हामीलाई अलिक सक्नु भयो
त्यो गेम चाहिँ हामीले जित्यौँ होइन।
त्यो गेम त जित
तर उहाँको सङ्ग्सहरू पनि यस एक्चुली अघि न सुशान्त केसी पनि हो एकजना, छुट्टैको एकजना नाम चाहिँ किनकि साँच्ची भने पहिलादेखि नै उहाँको सङ्ग्सहरू चाहिँ धेरै नआउने होइन, धेरै निकाल्नु हुँदैन, तर जुन निकाल्नुहुन्छ नि त्यो चाहिँ जे होस् त्यो गीत चाहिँ अब एज अ हामीले पनि हेर्छौँ नि त, एज अ कन्टेन्ट क्रिएटर हामीले उ गर्दाखेरि त त्यसमा त एफर्ट, मैले चाहिँ एफर्ट हेरेर हुन्छु कि अब कति एफर्ट लाग्यो होला कि बिहाइन्ड the सिन्समा, एउटा निकाल्नुपर्छ, बेस्ट निकाल्नुपर्छ।
छुटेको एउटा नाम चाहिँ सुशान्त केसी नि। आगो हो हो हो
अनि उहाँको त्यो गीत जहिले पनि फेरि सुपर हिट नै हुने हो, एउटा निकालेपछि धेरै ननिकाल्ने, एउटा दुइटा निकाल्ने होइन, तर त्यो सुपर हिट हुने हो क्या।
हो अँ अँ हो हो हो
अनि त्यो वाइजमा चाहिँ खतरा हो, त्यो निकाल्नै गाह्रो कुरा हो अनि होइन।
गजब हो, वर्षौँदेखि सुनिरह हो, पहिले पहिलेको म्युजिक पनि।
पहिल्यैदेखि सुन्या हो नि, पहिलादेखि नै माया भन्ने एउटा गीत थियो नि, मायामा ऊ स्वर है यस्तो छ है, सरी सरी जोस् यो गीत पनि बवाल सुनिन्थ्यो स्कुलमा।
अँ हो, ए गजब गजब मान्छे है। ल लागौँ अर्को तस्बिरतर्फ।
हजुर रवि दाई, हजुर म उहाँको पनि पहिला न्युजमा मैले एउटा हेरेको याद छ, Guinness Book of World Record गरेको, Guinness Book of World Record गरेँ।
रवि दाई। हो हो, 62 आवर्स होला दाइको, त्यस्तै।
त्यो त इन्सेन उसमा थियो। म ठ्याक्क आउट अफ भ्याली जाँदै थिएँ अनि त्यतिखेर टिभीमा लाइभ ब्रोडकास्ट भइरहेको थियो कि अहिलेसम्म याद छ मलाई, Guinness Book of World Record गरिरहनु भएको थियो होइन। अनि त्यहाँ बेला चाहिँ मैले फर्स्ट टाइम चिनेको हो होइन।
ओके,
तर उहाँले चाहिँ I think हाम्रो नेपालको चेन्जेस ल्याउनमा चाहिँ उहाँले अब ठुलो कन्ट्रिब्युट गर्नुहुन्छ, चेन्ज विश्वास छ जस कन्ट्रिब्युट गर्नुहुन्छ भनेर चाहिँ।
त्यो विश्वास छ। युथहरूको चेन्जेसको जुन एक्सपेक्टेसन छ त्यसलाई पुरा गर्नको लागि हाम्रो अपिल पनि छ, अनुरोध पनि छ उहाँलाई, होइन त?
यस युथहरूको जति पनि युथहरूले प्रोटेस्टमा हाम्रो जतिजना पनि शहीद हुनुभएको थियो, उहाँहरूको यसै शहीद हुनुभएको होइन, सबैजनाको मनमा एउटा माग थियो है।
हो।
जहाँ जतिजना प्रोटेस्टमा आउनुभएको थियो सबैजनाको मनमा एउटा माग थियो। अब त्यो माग चाहिँ हामीले उहाँले पुरा गरिदिनुहुन्छ भन्ने चाहिँ हाम्रो ठुलो एक्सपेक्टेसन छ है। अनि मलाई गर्नुहुन्छ जस्तो पनि लाग्छ।
प्रनिश त एउटा जेनजी हाम्रो शहीदको घरमा पनि पुग्नु भएको थियो अरे, होइन?
यस दाइ, हाम्रो जेनजीको आन्दोलनपछि चाहिँ मेरो चाहिँ के थियो भन्दाखेरि चाहिँ आन्दोलनको दिन पनि म गएको होइन, दिनमै गएको हो त्यहाँनिर होइन।
ओके, आन्दोलनको दिन पनि गयो
त्यहाँनिर यस्तो एकदम क्योटिक माहौल थियो है। मसँग मेटा ग्लासमा क्याप्चर्ड छ त्यो भिडियोहरू, मेटा ग्लासमा क्याप्चर्ड छ।
है।
यस, त्यसमा एकदम क्योटिक माहौल थियो त्यो बेला, ठुल्ठुलो आवाजहरू नि आइरहेको थियो होइन। अनि त्यसपछि अनि त्यसको भोलिपल्ट त अनि त्यसपछि हामीले न्युजहरू हेऱ्यौँ, यताउति हेऱ्यौँ नि त होइन। अनि न्युजहरू पछि अनि त्यो पछि चाहिँ मलाई चाहिँ पर्सनल्ली चाहिँ जो जोलाई पनि गोली लागेको छ त्यहाँ चाहिँ भेट्न जानु मन थियो।
हो।
अनि हामीले एउटा कन्सेप्ट अफ भिडियो पनि बरु यसमा नि हामी केही होइन मान्छेहरूलाई अवेरनेस गर्न यस्तो यस्तो हुँदैछ भनेर पनि बनाऊँ भन्ने सोच आयो। अनि त्यो वेमा हामीले भिडियो नि बनाएको छौँ एउटा होइन। त्यहाँ चाहिँ हामीले एक गोली लागेको हस्पिटलमा भेट्न गएको थियौँ। अनि त्यहाँनिर मान्छेहरूसँग कुराकानी गर्दा यताउति गर्दाखेरि चाहिँ डिफ्रेन्ट तरिकाको ऊहरू थियो कि के भन्छ रिजन्सहरूले गर्दा लाग्यो कि, अनि कुनै पनि भ्यालिड रिजन्स नै थिएन उहाँहरूलाई गोली लाग्नु कारण हिँड्दा हिँड्दै एकजना अर्को बिचरा ढारमा लागेको छ, उहाँको ममको आँखाभरि आँसु छ।
ओके।
अब म त्यो सिचुएसनमा पुगेको छु, के भन्छ, म त दाइ एकछिन त म त के बोल्ने बोल्ने नि, म त मलाई यस्तो नराम्रो लागिसक्यो त्यहाँनिर, यत्तिकै हिँड्दा हिँड्दा अब ढाडमा गोली लाग्छ एकजना युवालाई होइन, ढाडमा गोली लागेको छ।
है।
अब त्यहाँ हस्पिटलमा त हामी चाहिँ हस्पिटलमा फलफुलहरू लग्दै थियौँ कि सबैजना, के भन्छ, जो जो पनि आन्दोलनमा गोली लागेको थियो। अनि त्यहाँ डिफ्रेन्ट मान्छेहरूलाई गऱ्यो भने एकजना बिचरा आमा ममको आँखामा हेर्दा त आँसु आँसु हुन्छ नि त होइन, त्यस्तो आफ्नो छोरालाई गोली लागेको हस्पिटल बेडमा देखिसकेपछि त। अनि एकदम दाइ एकदम स्याड मोमेन्ट थियो त्यो पनि दाइ, त्यो त अलिकति यहाँ त्यो चाहिँ मोमेन्ट चाहिँ अलिक स्याड थियो। त्यो पछि हामी फेरि एकजना मार्टियरको घरमा है म गएको थियौँ, उहाँको ममलाई पनि भेटाएको थियौँ, दिदीहरूलाई पनि भेटाएको थियौँ। अनि पाटनमा थियो। अनि हामीले एकछिन कुराकानी पनि गऱ्यौँ उहाँ मार्टियरको घरमा। उहाँ चाहिँ शहीद हुनुभएको थियो जुन दिन सेप्टेम्बरको बेला जुन दिन आन्दोलन भएको थियो त्यो दिन शहीद हुनुभएको थियो। अनि उहाँको मम के भन्छ, ममहरूलाई भेट्दा पनि मम पनि एकदम इमोसनल होइन, एकैछिनमा के भन्छ अभियसली होइन घरको छोरालाई केही भएपछि त होइन ममहरू चाहिँ एकदम गाह्रो हुन्छ। त्यो चाहिँ एकदमै पर्सनल्ली त्यो चाहिँ ममको अब आमाहरूको आँखामा आँसु चाहिँ एकदमै नराम्रो लाग्थ्यो दाइ त्यो बेला चाहिँ।
ओके, त्यो सबै चेन्जेसको चाहिँ एक्सपेक्टेसनहरू चाहिँ पुरा हुनु पर्यो।
त्यो सबै चेन्जेसको लागि त्यो हाम्रो छ, पुऱ्याउनु पऱ्यो। अनि त्यो चाहिँ I think पुग्छ पनि होला योपालि हेर्दाखेरि।
ओके, नेक्स्ट फोटो
सबैभन्दा ठुलो होप, अहिलेको सबसे ठुलो होप हामीले त the main changes maybe अहिले त भिडियो अपलोड गर्ने जेलसम्म त उहाँ प्राइम मिनिस्टर पनि भइसक्नुहुन्छ।
हो।
सो प्राइम मिनिस्टर बालेन्द्र शाह भनेर एड्रेस गर्नुपर्ने हुन्छ मैले पनि। अनि सबैभन्दा ठुलो होप र I think उहाँको जुन के भन्छ प्राइम मिनिस्टर बालेन शाहको जुन के भन्छ बोल्डनेस र यो मान्छेहरूलाई सिधै बोल्न सक्ने क्षमता जुन छ नि, मान्छेहरूको मन मनमा पुग्न सक्ने क्षमता, यो नेपालको कन्टेक्स्टमा पनि पचासौँ सयौँ वर्ष भइसक्यो होला त्यस्तो मान्छे चाहिँ नजन्मेको होइन। मान्छेभित्र मन मनमा पुग्न सक्ने एउटा जुन क्षमता छ, उहाँले उहाँको एउटा बोलीले नै पुरै जनतालाई एउटा आश होइन, आश जुन आएको छ है, त्यो सबै हामीले चाहिँ I think हामी नेपालीहरू चाहिँ एकदम एक्साइटेड छौँ योपालिको लागि चाहिँ। I think I can speak for a lot of Nepalis as well कि we are very excited that our prime minister is just 35 years old and we are expecting a huge change in this nation, and we youths personally are really happy कि हामीले मागेको र खोजेको लिडरले चाहिँ हामीलाई योपालि लिड गर्नुहुन्छ। अनि I think Nepal is going on a right track है।
Okay, great great. लागौँ अर्को फोटोतर्फ।
अर्को साम्पाङजी, मैले उहाँहरूको पनि क्याम्पेन त हेरेको थिएँ, उहाँको पनि क्याम्पेन थियो डिफ्रेन्ट उसमा। So yes, I think is also उहाँले धरानको लागि त धेरै राम्रो गर्नुभयो।
हो।
यहाँ मेयर वाइज चाहिँ is very nice I think.
Okay, केही एक्सपेक्टेसन उहाँबाट?
Yes छ, उहाँले पनि सिट उ गर्नुभएको थियो योपालिको, माटोको पनि सिट छ।
हो, जित्नु भएको छ उहाँ पनि, माननीय हुनुभएको छ, सांसद चाहिँ हुनुभएको छ उहाँ।
यस यस के भन्छ, हाम्रो अभियसली एक्सपेक्टेसन छ, देशको जुन फ्रस्ट्रेसन छ है, योपालिको नयाँ सरकारले चाहिँ फर्म गर्दाखेरि देशको जुन एक्सपेक्टेसन छ, I think हामीले त्यो एक्सपेक्टेसन चाहिँ हामी भेटा पुगोस्, त्यो एक्सपेक्टेसन चाहिँ।
ओके, ग्रेट, यति नै छ होला Dhiraj sir. Okay, thank you so much Pranish, कस्तो गजब आयो। प्रणिशको मलाई सोध्नु मन लागेको चाहिँ जति पनि फलोवर्स या सब्सक्राइबर्स या साथीहरू हुनुहुन्छ, अलिक बेसी यङ्स्टर्स हुनुहुन्छ होइन, त्यो के छ एनालाइटिक्स?
हजुर हजुर, यङ्स्टर्स एनालिटिक्समा
हो,
यस्तो छ त, हाम्रो यङ अडियन्स चाहिँ धेरै छ होइन, फेरि डिफ्रेन्ट प्लेटफर्ममा डिफ्रेन्ट छ। युट्युबमा अराउन्ड 15 इयर्ससम्मको धेरै हुनुहुन्छ, 15 इयर्ससम्मको होइन युट्युबमा।
ए ओके,
टिकटकमा it's around 15 to 35, 35, 60सम्म जान्छ, 60 पनि जान्छ, 60 इयर्स ओल्ड पनि सबै अडियन्स भेटा पुगिरहेको हुन्छ।
okay, 60सम्म पनि जान्छ।
अनि फेसबुक र उसमा चाहिँ धेरै जस्तो 40 to 60 को चाहिँ छ कम्पेरिटिभली अरूभन्दा, तर अल प्लेटफर्म्समा चाहिँ यङ्स्टर्स बेसी हुनुहुन्छ। तर स्पेसिफिकली बुझाउँदा चाहिँ फेसबुकमा 40 to 60, टिकटकमा या 15 to 60सम्म जान्छ।
यङ्स्टर्स बेसी।
अनि फेसबुकमा चाहिँ 15 इयर्स ओल्डसम्म पनि एकदम राम्रो छ रिच।
एभरेजमा हेर्ने भने अलिक बढी चाहिँ युवा पुस्ता, अझ नवयुवाहरू, youngsters एकदमै बेसी।
युवा, यस, youngsters, yes, youngsters, yes.
Okay, all the good luck, अझै राम्रो होस्, अझै यस्तो गिभअवेहरू आउँदै गरोस् र व्यवसाय अझै फस्टाएर जाओस् होइन, फलोस् फुलोस् होइन।
हजुर हजुर
अनि जुन किसिमको एउटा छाप छोडिरहेछ यङ्स्टर्सको रूपमा प्रणिशले, त्यो एकदमै राम्रो गरिरहेछ। अब हाम्रो दाजुभाइको त पर्सनली भेट हुन्छ नै, तर कन्टेन्ट वाइज पनि अझ राम्रो राम्रो कन्टेन्टहरू पक्कै पनि म हेर्न पाउँछु।
हजुर
म एकदम विश्वस्त छु होइन भाइको कन्टेन्ट अहिलेसम्म हेरेको हिसाबमा। So thank you so much for coming. हाम्रो तर्फबाट सानो एउटा चाहिँ गिफ्ट छ, यो वार्म थेरापी ओइल छ हाम्रो सिल्भर सिक्सको, नेपाली प्रडक्ट नै छ, यो आयुर्वेदिक प्रडक्ट हो।
ए ए
कहिलेकाहीँ फुटसल खेल्दाखेरि कहीँ ठोक्यो भने यो घुँडासुँडातिर, कहीँ कम्मरतिर, कहीँ फुटसल खेल्दा कहीँ बल्झ्यो भने चाहिँ एकदम राम्रो काम गर्छ यसले।
ए कहाँ लाउनु दाइ यो? ए ए हो, ल हुन्छ ल।
यसलाई सदुपयोग गर्नु अथवा बुवा आमालाई पनि यो चाहिँ गिफ्ट गर्दा हुन्छ।
Thank you warm therapy oil. Obviously जहाँ दुख्छ त्यहाँ म यो लाउँछु।
गजब छ, ल thank you so much for your time यार प्यारे।
हस् हस्, thank you so much.
ल नमस्ते सबैजना।
हस्, thank you so much. Do visit Pranish store.
Yes, म चाहिँ आउँछु कि साँच्चै चाँडै, म यता आउँछु, यता नजिक पर्ने रहेछ सिटी सेन्टर।
Thank you. ए दाइ आउनु होला है पक्कै सिटी सेन्टर। मलाई एक कल गर्नुहोस् दाइ, आउनु होइन, त्यहाँ दाजुभाइ भेट्नुपर्छ।
म कल गरेर आउँछु। जेनरली कहाँ हुन्छ प्रणिश बेस?
म सिटी सेन्टरमै हुन्छु दाइ।
ए हो, अहिले नयाँ एक्सपान्ड गरे हो नि त होइन?
हजुर हजुर, अँ नयाँ खोलेको छौँ सिटी सेन्टरमा।
फोन आइफोनहरू पनि हो?
आइफोन, एन्ड्रोइड सबै। अब प्रनिश स्टोरको कन्सेप्ट चाहिँ के हो भन्दाखेरि नेपालभरि हजुरले 1000 रुपियाँ खर्च गर्नुभयो भने प्रनिश स्टोरमा चाहिँ सबैभन्दा बेस्ट भ्याल्यु अफ your 1000 रुपियाँ चाहिँ हामी दिन खोज्छौँ।
ओ ग्रेट। ल
सो आइफोनदेखि लिएर सबै पाउँछ। त्यसमा चाहिँ हजुरलाई डिफ्रेन्ट तरिकाको गिफ्टहरू पाइन्छ आइफोनमा चाहिँ। फेरि भनिदिइहालेँ, लोभाइदिइहालेँ है मैले, लोभाइदिइहालेँ।
हो, ल गजब, म आउँछु sure sure sure, soon, very soon, very soon.
अँ त्यहाँनिर चाहिँ आउनु होला दाइ कुनै दिन। हस्।
किन म त्यहाँ त निस्कि नै रहेको हुन्छु, त्यहाँ हो भन्ने थाहा भएको भए त म अस्ति निस्किन्थेँ, तर मलाई चाहिँ त्यो जावला खेलको मात्रै थाहा थियो, नयाँ ऊ भएर रहेछ नि त।
अँ ए हजुर, अँ नयाँ एक्सपान्ड गरेको छौँ सिटी सेन्टरमा।
Okay, thank you so much, thank you very much.
Thank you, thank you दाइ, thank you, नमस्ते।
Yeah, cheers cheers. ल।